जे होस् भगवान्ले साथ दिएर राम्रै छोरीहरू छ अनि खुसी लाग्छ।
तर फेरि प्रायः छोरीको अनुहार बाउसँग मिल्छ भन्छ नि, थाहा छ?
धन्न मिलेन, मसँग मिलेको भए हेर्नु त लु। युट्युब गर्दा गर्दा मान्छेको मायाले गर्दा मैले आजको दिनमा मेरो 3 ताले घर बनाउन सकेँ।
ओ वाउ, कङ्ग्रेचुलेसन।
वाउ,
अनि इभन मेरो नानीलाई स्कुल पुऱ्याउने पर्सनल गाडी बनाउन सकेँ र स्टेटको सबभन्दा राम्रो स्कुलमा पढाइरहेको छु मैले मेरो नानीलाई।
कलेज जति नै राम्रो भए पनि टोइलेट चाहिँ क्या गनाउने है जिते?
त्यो बाहुनको नाक नै लामो छ, त्यही भएर तँलाई बढी गनाएको होला।
जहिले पनि तँलाई मेरो नाकसँग मात्रै प्रब्लम हुन्छ है। नाक मात्रै हो र अरू के के पनि ठुलो छ हेर्छस्?
समा के समाऊ, म त तिमी धेरै मन पऱ्यो नि,
मलाई त मन पर्दैन।
मलाई त पुरै मन पऱ्यो, अब के गर्नु, सुसाइड गर्नु भन न। I love you समा।
दिनभरि हेरिरहँ जस्तो लाग्छ,
त्यो त हेर्न पाइरहेको छौ त कलेजमा।
तर छेउमा हुँदाखेरि चाहिँ अर्कै स्पेसलै फिल हुँदो रहेछ।
के चाहिँ राम्रो बुढाको?
बुढाको के चाहिँ राम्रो? बुढै राम्रो।
बुढाको मुढै राम्रो होला।
हल्का रमाइलो।
त स्वार्थी, तँलाई तेरो बाउआमाको केही मतलब छैन, साथीभाइको केही मतलब छैन, आफ्नो बारेमा मात्र सोध्छस्, वरिपरि हेर्नु पर्दैन तँलाई माया गर्ने मान्छे कति धेरै छ भनेर।
मैले चाहिँ माया गर्छु नि फेरि तिमीलाई है।
Fine fine, it's fine. जमाना यस्तो छ कि म पनि तिमीलाई माया गर्छु भन्न पनि नसकेको।
अलि तिमी र म डेटिङ चटपटमा जानुपर्छ क्या हो?
चटपटमा होइन, हामी चाहिँ लटपटमा चाहिँ जाउँ न,
लटपटमा त म त फेरि जाँदिनँ नि त फेरि।
त्यहीँ त हुन्छ त छटपट। ठिक छ नि, चाहेकै यही हो। लु पारस भाइ बास।
तपाईँलाई रमाइलो टेबलमा स्वागत छ। आज यो टेबलमा रमाइलो कुराकानी गर्नको लागि होस्टेल 3 ग्याङ्स हुनुहुन्छ। म परिचय गराउँदिनँ, उहाँहरूले आफ्नो परिचय कृपया आफैले दिनुहोला। तपाईँहरूलाई यो रमाइलो टेबलमा स्वागत छ है सर्वप्रथम।
ल धेरै धेरै
Thank
Thank you,
धन्यवाद।
you Dai, thank
धेरै
नमस्कार।
you.
thank you.
यो त माइक भएन त।
ओके,
सबभन्दा ठुलो साउन्ड कसको छ त्योबाट सुरु गरौँ।
ल धेरै धेरै धन्यवाद उत्सवजीलाई, हामीलाई बोलाइदिनु भयो। र म पदम तामाङ हस्टेल टिमको एउटा आर्टिस्ट भनौँ न,
त्यसमा तपाईँको क्यारेक्टर, आफ्नो क्यारेक्टरको नाम पनि भन्दैन।
क्यारेक्टर जिताङ। न फर्स्ट अफ अल त thank you so much उत्सवजी, हामीलाई बोलाइदिनु भयो।
मोस्ट welcome, स्वागत छ फेरि पनि, तपाईँहरू आइदिनु भयो।
र हामी हजुर हामी इन्टायर हस्टेल टिमको क्र्यू छौँ र म त्यो मध्येमा म Padam Tamang as a hostel 3मा क्यारेक्टर चाहिँ Jitang Rai.
Thank you for inviting us. म चाहिँ समा पराजुली अनि क्यारेक्टर चाहिँ मेरो दिया।
ओ दिया,
नमस्कार, म आशिष घिमिरे। मेरो नाम चाहिँ शिव छ फिल्ममा, होस्टेल 3 फागुन 23।
नमस्ते, म चाहिँ हिना नगरकोटी, हस्टेल 3को कलाकार र मेरो क्यारेक्टरको नाम चाहिँ साहना शाक्य।
होस्टेलमा त कति धेरै स्टुडेन्टहरू हुन्छ, सबैलाई हामीले एउटै फ्रेममा चाहिँ राख्न सकेनौँ है। त्यसको लागि हामी एकदम क्षमा प्रार्थी गर्दै तपाईँहरू जति जे हुनुहुन्छ यसलाई नै हामी एकदम थ्याङ्कफुल छौँ तपाईँहरूप्रति।
Thank you दाइ।
र कस्तो म त ट्रेलर रिलिज भयो, एकदम एक्साइटिङ ट्रेलर छ होइन। तपाईँहरूको त फर्स्ट मुभी हो नि त यो।
हजुर हजुर,
र फर्स्ट चाहिँ के कारणले गर्दा अलिकति खास हुने रहेछ फर्स्ट फिल्म चाहिँ?
अब यही फागुन 23 पछि चाल पाउँछ होला, हामी पनि नयाँ छौँ एक त होइन, अनि अब यो फागुन 23मा पब्लिकले कसरी माया दिने हो, हामी पनि बेसी एक्सपेक्टेसन पनि त्यस्तो छैन है। र फर्स्ट हामीले अब नयाँ कलाकार हो, यो पछि लागेपछि अब धेरै कुरा सिक्न पाइन्छ भन्ने चाहिँ अपेक्षा राखेको छौँ, एक्सपेक्टेसन राखेको छौँ।
तर ट्रेलर हेर्दाखेरि त I think तपाईँहरूको जीवनसँग यो कतिको मिल्दोजुल्दो हुन्छ होला।
म चाहिँ होस्टेल बसेको नै थिएँ, त्यो भएर चाहिँ एकदमै मेल खान्छ। तर अब स्टोरी चाहिँ एकदमै हजुरहरूले जस्तो सोच्नुहुन्छ होस्टेलको, स्कुलको, कलेजको भनेर त्योभन्दा एकदमै डिफ्रेन्ट छ। त्यो भएर अलिकति प्रमिसिङ नै छ भन्छु स्टोरी चाहिँ।
के के घटनाक्रमहरू मिल्यो तपाईँको होस्टेल बसेको र खेलेकोमा?
यस्तो हो, अब अहिले भन्नु त मिल्दैन होला, तर म फागुन 23मै हेर्नु होला, किनभने अब म होस्टेलमा छु छैन त्यो चाहिँ छैन। तर जसरी जसरी साथीहरूसँगै बसेर खाने, रमाइलो गर्नेदेखि लिएर त्यो कुराहरू चाहिँ मिलेको छ।
अनि यसो लभ गर्ने कुराहरू छ कि मिल्यो कि मिलेन होस्टेलमा?
त्यस्तो लभ गर्ने त हामी काममै धेरै फोकस भयौँ सबैजना होइन, त्यो भएर ए त्यो होस्टेलमा त्यस्तो त भएन त्यतिखेर।
नै तपाईँ होस्टेल बस्दाखेरि चाहिँ होइन?
म एसएससीको टाइममा होस्टेल बसेको थिएँ, अनि अब त्यतिखेर त पढाइमा नै फोकस हुन्थ्यो, त्यो भएर त्यस्तो धेरै चाहिँ भएन लभ एन्ड अल।
आफू होस्टेल बस्दा अहिले सम्झिँदाखेरि एकदम रमाइलो लागेको र अनिखेरि एकदम स्याड मोमेन्ट्स के छ?
स्याड मोमेन्ट्स त अफकोर्स होस्टेल छोड्दाखेरिको मोमेन्ट चाहिँ एकदमै स्याड थियो त्यो लास्ट दिन, किनभने मलाई चाहिँ रमाइलो लाग्थ्यो होस्टेल बस्दा। अनि एकदमै रमाइलो मोमेन्ट चाहिँ हामी एकदम बङ्क गर्थ्यौँ, अनि त्यो चाहिँ एकदम लाइक कुनै टाइमहरूमा त्यतिखेर स्कुल लाइफ एकदम इन्जोय पनि थियो, त्यो चाहिँ एकदम मिस हुन्छ।
आशिष त होस्टेल बस्नु भएन जस्तो लाग्छ।
म 4 वर्ष बसेँ नि।
ओ भनेपछि त सबै मिल्दोजुल्दो होला।
म नि होस्टेलर हो।
हो,
हाम्रो नि रमाइलो हुन्थ्यो। अब 4 वर्ष होस्टेलको उसमा चाहिँ अब साथीहरू एकदमै मिल्ने, अनि अलिअलि बङ्क गर्ने, अलिअलि रमाइलो गर्ने, अनि पार्टी गर्ने, बस्ने, गफहरू गर्ने। मलाई त त्यो होस्टेलको त्यो मोमेन्टै रिकल भएको थियो कि यो टिमसँग जोडिएँ नि त। अनि सुरुदेखि इन्ट्रोडक्सनदेखि नै अब रुममा छिर्दाखेरि पनि अब जस्तै पहिला त होस्टेलमा हुँदाखेरि पनि त सुटकेस बोकेर जानुपर्छ नि त, अनि त्यो छिरिसकेपछि चिनजान हुन्छ। अनि त्यो मोमेन्ट्सहरू चाहिँ एकदमै मलाई चाहिँ कनेक्ट भइरहेको थियो कि ए ल है फेरि म त प्लस टूतिर फर्केँ भन्ने फिल भएको थियो।
आशिष त एकदम ज्ञानी हुनुहुन्छ जस्तो लाग्छ है।
म खै
के हो तपाईँहरू तिनजनाले आशिष हामीले देखे जस्तै एकदम ज्ञानी
छैन।
ला
हो र? हामी त अब कस्तो केदार सरको छोरा, अनिखेरि हाम्रो यतापट्टि भाउजूको छोरा, हाम्रो त अब यसो साइनो लगाउँदा भतिजै टाइपको हो नि त होइन? त्यो भएर हाम्रो अगाडि मात्र ज्ञानी भएको हो कि?
होइन होइन, साथीहरूसँग चाहिँ अलिक फटाइ नै छ, हामी सबैजनाको छ त्यो। त्यो कारण त्यो उसलाई चाहिँ हेरेर भनेको, ज्ञानी चाहिँ ज्ञानी बच्चा होइन।
पट्टाइमा चाहिँ केमा
हामी साथी साथी रमाइलो गर्ने हुन्छ नि, त्यो चिजहरूमा चाहिँ अलिकति भइहाल्छ सबैजनाको।
ए रमाइलो भने
होइन, हजुरले स्पेसिफिक आशिषको सोध्नुभयो, त्यही भएर मैले आशिषको मात्र भनिदिएको।
त्यही त यसको मतलब आशिष हामीले देखे जस्तो मात्रै ज्ञानी चाहिँ होइन।
होइन, यसलाई म यसरी भन्छु, अब मेरो यहाँ चरित्र हत्या हुन लाग्छ। कामको कुरामा इमान्दार छु, अनि काम अनेस्टली गर्छु, अनि अब साथीभाइको रमाइलो त छँदै नै छ। अनि
यतापट्टि पदम हामीले हेर्दाखेरि फेरि पदम जस्तो फन लभिङ र अलिअलि बदमास पनि देखिन्छ जस्तो लाग्छ है, हो कि होइन?
हजुर
भित्रैबाट बदमास छ दाइ, अलि होइन तर
ठिकै छ,
तर एकदमै रमाइलो हुन्थ्यो होस्टेलको टाइममा, लाइक त्यो सुटको टाइममा चाहिँ दाइले चाहिँ एकदमै इन्टरटेन गराउनुहुन्थ्यो। अब हामीलाई कहिले के दुःख भइरहेको हुन्छ, कहिले के बिर्सिरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ, म झन् फ्यामिलीबाट टाढा छु, कति कुराहरू मिस भइरहेको हुन्छ नि त। दाइ अगाडि भइसकेपछि एकदम जोयफुल हुने क्या त्यो मोमेन्ट्सहरू। त्यही भएर thank you दाइ, म त एकदम मिस गरेको थिएँ, जर्मन गएको थिएँ ब्याक है 1 मन्थको लागि, दाइ चाहिँ धेरै मिस भएको थियो हँसाउने रमाइलो गर्ने।
thank you.
त्यो मैले सब कति इन्टरभ्यूहरूमा पनि पदमको एनर्जी चाहिँ सेटमा आशिषले पनि भन्नुभएको थियो, तपाईँहरू सबैले भन्नुभयो होइन? त्यो खालको एनर्जी त त्यो डाउन हुन्छ नि त कहिलेकाहीँ होइन?
हजुर
त्यो एनर्जी राखिराख्न चाहिँ के त्यस्तो गर्नुहुन्छ पदमले?
म चाहिँ एनर्जी राखिराख्छु भनेर पनि हिँड्दिनँ, अनि जस्ट म चाहिँ आजलाई जिउँछु अनि भोलिको त्यस्तो खासै गर्दिनँ। अनि मान्छेहरूलाई धेर थोरैलाई थाहा छैन आजले भोलि फ्युचर बनिन्छ भन्ने मकसद लिएर हिँड्छु। अनि आज नै वाइल्ड जिउने मान्छे म। आज एक दिन, आज जस्तै आज यहाँ भयो, पोडकास्ट भयो, हजुरसँग भेटेँ र आज जे जति हुन्छ वाइल्ड। अब जति आज तपाईँसँग समय पाएको छु एकदम बिताउने त्यो एउटा मिसनमा हिँडिरहेको भनौँ न, त्यसरी हिँड्छु। अनि त्यसलाई मान्छेलाई फन लाग्दो रहेछ, इन्टरटेनिङ लाग्दो रहेछ। मलाई त थाहा हुन्न मैले हँसाएको भनेर हँसाएको हुँदिनँ, अनि उहाँहरूले कसरी लिने त्यो माथि भर पर्छ।
मलाई चाहिँ रमाइलो के लाग्छ भने, अनि यत्तिकै बसिरहँदा बोरिङ छ भने पनि ओ त्यहाँ हेर न, त्यहाँ के भइरहेछ, जाऊँ न त्यहाँ एकैछिन खोज्न जाऊँ न भने जस्तो कुराहरू गर्नुहुन्छ, अनि त्यो चाहिँ रमाइलो हुन्छ। तर दुःख चाहिँ दिएको थाहा छैन मलाई, यत्तिकै अनावश्यक दुःख दिएको चाहिँ थाहा छैन। तर रमाइलो चाहिँ गरिरहनु पर्ने, उटपट्याङ गरिरहनु पर्ने, केही सिधा भएको देख्न नसक्ने कि गएर चलाइदिनु पर्ने।
चञ्चले।
चञ्चले
अनि त्यतिकै बसिरहन चाहिँ मन पर्दैन एक ठाउँमा, अलिक चुलबुले छु भनौँ न त्यसो भए।
एकदमै
चञ्चले।
चञ्चले
यो चारजनामा एकदम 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 ज्ञानी चाहिँ को हो तपाईँहरू?
क्युट।
समा।
समा चाहिँ ज्ञानी हुनुहुन्छ
Thank you.
ज्ञानी होला।
हो? समा चाहिँ कसको पार्टनर हो मुभीमा?
मुभीमा खै अब ट्रेलरमा त मेरै देखिन्छ।
ट्रेलरमा देख्नुभयो कि देख्नु भएन, अब त्यहाँ पनि अलिकति त झल्को देखिएको छ, अब भन्न मिल्छ होला नि होइन, मिल्छ। आशिष नै हो मेरो पार्टनर चाहिँ, शिव।
ए ओ वाउ, कङ्ग्रेचुलेसन्स। कस्तो उहाँहरूको त त्यो जोडी मिलेको कि अपोजिट कि कस्तो खालको हो पदमजी?
ठिकै छ जोडी त है, अहिले यसो हेर्दा पनि राम्रै देख्ने, सिनेमामा पनि राम्रै देखेको छ दुईजनाको। त्यही
तपाईँको चाहिँ?
मेरो त जोडी खोज्दा खोज्दा छु, छ जोडी।
छैन जस्तो लाग्छ है तपाईँको।
अब त्यो चाहिँ फागुन 23मा जोडी कतिवटा छ त्यो हो।
ए हो,
मेरो त जोडी छ मात्रै होइन, कतिवटा छ भन्नेमा हुन्छ। अब एकदम बवाल छ, त्यही फागुन 23 कुर्नुपर्ने स्थिति।
होस्टेलको यो चाहिँ कस्तो राम्रो छ कि एकदम टिनेजरहरूलाई टार्गेट गरेको होस्टेल बस्नेहरूको स्टोरी, अनि यहाँबाट यति धेरै स्टार कास्टहरू जन्मिसक्नु भएको छ।
हजुर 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 हजुर
यो एक हिसाबले त तपाईँहरूलाई प्रेसर पनि हो जस्तो लाग्छ। त्यस्तो प्रेसर फिल गर्नु भएको छ? लेगेसी भन्छ नि, 1 र 2 को लेगेसी यसले चाहिँ राख्छ कि राख्दैन होला भनेर।
हजुर हजुर। अब यो लेगेसीको कुरामा चाहिँ है, अब हजुरहरूले जस्तो अनमोल दाई भयो, जति पनि हस्टेलसँग जोडेर आज महान कलाकारहरू हुनुभएको छ, उहाँहरूलाई एकदम कङ्ग्रेचुलेसन। र हामी हजुरहरूकै ब्यानरबाट हामी पनि डेब्यू गर्दैछौँ। र यति हो, हजुरहरूको जुन त्यो ब्यानरलाई हजुरहरूले निरन्तर यहाँसम्म हस्टेल भनेर एउटा ब्रान्ड फ्रेन्चाइज बनाएर राख्नुभएको छ, त्यसलाई हामी निरन्तर गर्ने हाम्रो 120% दिएको छौँ। होप अब पब्लिकमाथि हो, हामी यो हुन्छु त्यो हुन्छु प्रेसर त लिएको छैनौँ, आफूबाट 120% दिएको छ भने that means टिमबाट त झन् हाम्रो 200% छ, that means cinema is different भएको छ। त्यो भन्दा
हामीले चाहिँ यसमा प्रेसर भन्दा पनि एज अ रेस्पोन्सिबिलिटीको रूपमा पनि हेरेको छौँ।
आशिष,
जसरी 1 र 2लाई दर्शकले जसरी माया गरिदिनु भयो र होस्टेल 3बाट जे आश गर्नुहुन्थ्यो नि अडियन्सले, त्यो मिट गर्नलाई चाहिँ हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ 1000% मेहनत दिएको छौँ। राइटिङ प्रोसेसदेखि नै, स्क्रिप्टदेखि नै, बिजिएमदेखि नै सबै चिजमा चाहिँ केही हामीले हाम्रो तर्फबाट चाहिँ गरेको छौँ जस्तो लाग्छ।
तपाईँहरू दुईजनालाई चाहिँ, तपाईँ त जर्मन बस्नुहुँदो रहेछ, भोलि एकदम होस्टेल 3 चलेर एकदम तपाईँको डिमान्ड भयो भने त के गर्नुहुन्छ तपाईँ?
अहिलेसम्म प्लानिङ त अब डिमान्डै भयो भने त मलाई चाहिँ नेपाली मुभीमा एकदमै इन्ट्रेस्ट छ होइन। अब फर्स्ट डेब्यू मुभी नै हस्टेल भएको कारणले चाहिँ अलिकति राम्रो पनि भएको छ। खास यो मुभीमा धेरै स्क्रिन टाइमिङ त छैन मेरो, तर पनि एकदमै महत्त्वपूर्ण भूमिका छ। त्यो भएर चाहिँ एकदमै हार्डवर्क गरेको छु। दर्शकले मन पराइदिनु हुनेछ मेरो क्यारेक्टर भन्ने चाहिँ पूर्ण आशा छ।
र यतापट्टि तपाईँले हेनाजी त अर्को पनि फिल्म खेलिसक्नु भएको रहेछ होइन?
हजुर दाइ। दाइ मैले धेरै फिल्म खेलेँ, लास्टमा as a debut first movie release हुने चाहिँ यो भयो।
ओ भनेपछि मुभी रिलिज नहुँदैखेरि तपाईँको हातमा त कति फिल्म होइन?
होइन, सुट पनि भइसक्यो, रिलिज मात्र नभएको हो क्या। अनि अब फुल्ली वैशाखमा आउँदैछ, त्यसपछि पनि अर्को हुने कुरा भइरहेछ रिलिज हुने। अब यो लेगेसीको कुरा अनि हस्टेल 1 र रिटर्नको कुरा गर्दाखेरि चाहिँ मैले त्यो प्रेसर लिएर, त्यो भार लिएर काम नै गरिनँ दाइ, किनभने मैले त्यो प्रेसर र भार लिएर काम गरेँ भने मैले काम देखाउन सक्दिनँ। मैले मेरो जे क्यारेक्टर दिनुभएको छ मैले मनदेखि निभाएँ, त्यो कारणले गर्दाखेरि मैले काम गर्न पनि सकेँ। सो that मैले प्रेसर र भार चाहिँ लिइनँ दाइ, मैले फ्रिली जे हो त्यही अनुसारै काम गर्दै गएँ।
यति धेरै आर्टिस्टहरू हुनुहुन्छ है, भोलिको दिनमा को चल्ने अथवा के चल्ने भन्ने हुन्छ होला नि त, त्यो सोच्नु भएको छ पदमजीले?
मैले त कहिले सोचेको छुइनँ। मेरो त मैले चाहिँ के सोच्छु भने मेन अब मलाई चाहिँ यस्तो लाग्छ होइन, म यहाँ आएर राम्रो हुनु खोज्छु भनेको भन्ने पनि छैन। मेरो साधना जहिले पनि म पुस गरिरहेको हुन्छु एकअर्कालाई। भोलिको दिन हस्टेलबाट आज हेनाइ भयो भने म एकदम प्राउड हुन्छु। आशिषै निस्के, इभन मै निस्केँ भने उहाँहरू प्राउड हुन्छ होला। इभन कुल भाइ छ, कुल भाइ रियान छ, अनि हामी यति जति अहिले मिडियामा देखिरहनु भएको छ नि, त्योभन्दा अझै धेरै क्यारेक्टरहरू छ सिनेमामा, उहाँहरू निस्क्यो भने अझै धेरै प्राउड हुन्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ। यसमा को निस्किने को ननिस्किने, ला को निस्केर वा हुने भन्दा पनि यसमा चाहिँ एज अ हामी टिम नै काम गरेको छौँ। भोलिको दिनमा सबैले सिनेमामा हामी यसरी भेट्दा पनि ओइ यो टिममा तँ पनि छस् भन्दा भेट्ने होस् होइन। मलाई चाहिँ त्यो वाला अब यहाँदेखिको यो हस्टेल अब सकेपछि त हामी आफ्नो ठाउँ, म सिक्किम जाउँला, उहाँ नेपाल जाला, ऊ जर्मनी जाला, एउटा छुट्टिन्छ नि त। त्यो पछि टक्कै एउटा टिममा फेरि काम गर्नु पाउँदा चाहिँ सँगै होस् जस्तो लाग्ने, फेरि फेरि हामी यो सिनेमा सर्कलमा भेटिरहनु पाऊँ।
कस्तो पोजिटिभिटी उहाँ है।
त्यति हो।
आशिषलाई चाहिँ
मलाई त्यही लाग्छ, जस्तै अब यो ब्यानरबाट कोहीजना कतिजना अब निस्किनुहुन्छ के भन्दा पनि अब हाम्रो एक खालको फ्रेन्डसिप छ, बन्डिङ छ, त्यो चाहिँ अब लाइफ लङ नै जान्छ जस्तो लाग्छ। अनि अब को हिट हुने नहुने, अब कसैको अगाडि कसैको पछाडि, त्यो चिज भनेको त अडियन्सको हातमा र अब हाम्रो समयको भाग्यको कुरा पनि हो नि त। अनि अब के कसो को कता भन्दा पनि हामीले त्यसरी हेर्ने नै गरेको छैन। म त साथी नै भेट्छु म त
भनेपछि प्रतिस्पर्धाको भावना चाहिँ अहिलेसम्म कोहीमा
छैन, तर त्यो हेल्दी कम्पिटिसन चाहिँ छ भन्नाले लाइक अब सबैजनाले आफ्नो ठाउँबाट बेस्ट गरौँ, ओके जिते दाइले त त्यहाँ खतरा पड्कायो अरे, अब यो पनि हामी पड्काऊँ, यहाँ चाहिँ बबाल गरौँ भन्ने खालको चाहिँ हुन्छ।
छैन छैन।
अब यो सिन पनि दामी दिनुपर्छ भन्ने चाहिँ हुन्छ। तर दाइलाई परेको ठाउँमा यस्तो पऱ्यो भन्दाखेरि ल सबैजना मिलेर, इभन मलाई पर्दाखेरि पनि सबैले आएर चाहिँ यसरी गर न यो चिज, यो गर्दाखेरि चाहिँ अझै बेटर आउँछ भनेर गाइडेन्स चाहिँ सबैबाट पाएँ मैले।
नाइस। भनेपछि त यो होस्टेलको सुटमा त कति धेरै बेस्ट मेमोरिजहरू छ होला तपाईँहरूको है?
हजुर।
अहिले त्यस्तो सेयर गर्न मिल्ने मेमोरिजहरू के छ यता?
छ दाइ। हामी चाहिँ कस्तो हुन्थ्यो भने फर्स्ट सेड्युलमा चाहिँ दसैँभन्दा अगाडि थियो, अनि हामी चाहिँ हस्टेलै बसेको थियो, बोडेमा सुट भएको थियो, अनि त्यहीँ बस्ने त्यहीँ खाने सबै त्यहीँ नै, जे होस् हामी घर फर्केन। अनि त्यो टाइममा चाहिँ हामी कस्तो हुन्थ्यो भने सबैजना सुट सक्यो जति नै बजोस् बेलुका, तर हाम्रो सिमरन म समा हामी बस्ने एउटा रुम थियो, त्यो रुममा हामी लाइक ग्यादर गर्थ्यो, ग्यादर गरेर अनि सेयरिङ गर्ने, कस्तो भयो, रमाइलो भयो, के भयो, दिन कस्तो भयो, यो सबै सेयरिङ हुन्थ्यो। प्लस अर्को कुरा भनेको हामीले कम्प्लेन पनि हाम्रो कारणले दाइहरूले कम्प्लेन पनि गर्नुभएको थियो क्या, किनकि हामी हल्ला गरिदिने दाइ, गीत बजाउने अनि डान्स गर्ने, बत्ती चाहिँ बन्द गर्ने, फ्ल्यास लाइट बाल्ने, अनि गोलो बन्ने, बिचमा एकजना चाहिँ मान्छेलाई चाहिँ हामी यस्तो हुन्छ लाइक डिस्को लाइट भन्छ नि त्यस्तो बनाउने अनि डान्स गर्ने, भोलिपल्ट कम्प्लेन।
ए के कारणले?
अनि बेला बेलामा चाहिँ ऊ प्रडक्सन म्यानेजर हुनुहुन्थ्यो नि त हाम्रो, अनि उहाँले आएर चाहिँ नगर्नु न क्या, भोलिदेखि सुटिङ गर्न मिल्दैन, नगर्नु न भन्ने क्या हामीलाई।
अनि यो चिजहरू
तर रमाइलो हुन्थ्यो सबैजना, दामी मेमोरिज क्रिएट भएको छ हाम्रो।
रमाइलो हुन्थ्यो।
यतापट्टि केही मेमोरी?
मलाई त अब सबैजना एक त मभन्दा एजमा धेरै सानोहरू हो,
तपाईँ कति एजको हो र?
म 28 प्लस भयो, 29 रनिङ।
भनेपछि होस्टेल बस्न मिल्ने एज चाहिँ होइन।
होइन,
28सम्म बस्छ कि बस्दैन कोही?
म
बस्छ?
बस्छ बस्छ।
मेरो क्यारेक्टरले बस्दो रहेछ।
प्लस टूमा त 28सम्म पढ्छ।
अनि 16 वर्षको देखिनु भएको छ नि त दाइ, अनि
अँ यो त फेरि तपाईँको प्लस पोइन्ट रहेछ है।
मैले त्यति बेला चाहिँ मैले 4-5 महिना खाना पनि खाइनँ, अनि नर्मल रोटीहरू मात्रै खाँदै गर्थेँ। यो चाहिँ अब क्राउडलाई हजुर हजुर, मैले अब खाना खाइनँ अलिकति चाहिँ, अब जसले जो अलिक पेट लाग्ने कुराहरू भयो, अनुहार ग्लो आउँछ कि के आउँछ त्यो त आफ्नो ठाउँमा छ होइन, तर मैले त्यो अब त्यो लेट नाइट भयो गरिनँ।
ए अँ भनेपछि क्यारेक्टरको लागि तपाईँले के के गर्नुभयो अरे?
अनि खानाहरू अलिकति बार्ने ठाउँमा म फेरि भात बेगर बस्नै नसक्ने मान्छे, बिहान पनि भात चाहिने। म त नानी स्कुल जानुभन्दा अगाडि बाउ अगाइसकेको क्या, गाडीमा गइसकेको हुन्छु, नानी बरु नानीको टिफिन म खाइदिने खालको मान्छे। अनि यहाँ आएर चाहिँ खानै धेरै कन्ट्रोल भयो। अनि त्यसले गर्दा अभियसली सिनेमामा देखेको पनि होला, सानै देखेको होला।
सानो नै हुनुहुन्छ है। भनेपछि त एकदम मेहनत गर्नुभएको रहेछ भात छोडेर, होइन?
त्यही मेहनत हो कि के हो, जे होस् मलाई चाहिँ रमाइलो भयो, किन फर्स्ट भएर यसमा मेहनत कस्तो हुन्छ सिनेमाप्रति अब सिक्दै जाने हो दाइ। अनि मैले चाहिँ जे होस् अहिले जति पनि पायो सबैसँग रमाइलो, जस्तै यिनीहरू एजमा मभन्दा सानै छ, तर कहिले पनि मलाई दाइवाला ट्रिट हुँदैन, उहाँहरूले साथी जस्तै एज अ फ्रेन्ड नै ट्रिट गर्नुभयो। अनि मलाई त्यो चाहिँ खुसी लाग्यो। जहिले त्यहाँ
दाइ भनेको मनपर्छ कि पर्दैन?
मलाई मनपर्छ, एकदम मनपर्छ। अनि त्यो बुढो खालको फिल भएन त्यहाँ मलाई सेटमा हुन्छ नि, अब नभए त कोही अब म दुईवटा नानीको बाउ, अनि त्यो बेला कहिले कहिले फिल गरेन। म पनि अब त्यो हुन्छ नि एउटा
हामीलाई पनि फिल भएन त्यस्तो।
त्यस्तो लाग्यो क्या, यङै रहेछ।
त्यो दुईवटा एकजना श्रीमती दुईवटा नानी बाउ भएर पनि त्यो यङ फिल चाहिँ कसरी गर्ने?
हजुर, अब जस्तो मलाई चाहिँ त्यहाँ कस्तो भयो नि, अनि सबले साथी भने इभन कुलभाइ भयो, ऊ र म तँ र मोमो गर्दै बोल्ने, रेयान पनि अब नाम मात्रै मलाई दाइ भनेर बोल्ने, तर जुन साथीमा हुने कुराहरू हुन्छ नि त, इभन हाम्रो अब नाइट लाइफमा हुने कुराहरू भयो, अब इभन रुममा बस्दा हुने कुराहरू भयो,
यङ फिल चाहिँ कसरी गर्ने? म्यारिड लाइफको तपाईँले केही सेयर गर्नुभयो इन्ट्रेस्टिङ कुराहरू उहाँहरूलाई?
उहाँहरूलाई मैले त्यति बेसी त गर्दैन। जस म बच्चाको त्यो रिलहरू आइरहेको हुन्छु त्यो चाहिँ देखाएर हुन्थ्यो बेला बेला, मेरो छोरीको रिल हेर्न भन्ने, अनि सबले वाह कति क्युट दाइ तपाईँको नानी त तपाईँपट्टि गएको छैन भन्थ्यो, अनि डर पनि लाग्ने होइन, ठिक छ जस्तो भए मेरै नानी हो, अनि त्यो चाहिँ गरिरहेको हुन्थ्यो। अनि त्यति चाहिँ उयो नगर्ने होइन त्यस्तो।
यो कुरामा चाहिँ हामीले यसलाई एकदमै गरेको हो क्या, यो नानीहरू चाहिँ तेरो छोरीहरू त होइन यो भनेर हामीले
मेरो त्यो इन्टरकास्ट म्यारेज भएर पनि होला मेबी,
अनि बानी बेहोरा पनि दाइको जस्तो छैन भनेर जिस्काउँछौँ क्या हामी।
छैन
कति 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 वर्ष
आउनुभएको थियो कि भेट्न हामीलाई सबैलाई?
अनि तपाईँको छोरी होइन भाउजूको छोरी हो भनेर हामी जिस्काउँछौँ, अनि दाइ चाहिँ होइन मेरै छोरी हो भनेर भन्नुहुन्छ।
के चाहिँ भन्दै थियो सामानले
भन्नु त?
होइन होइन, हामीलाई भेट्न आउनुभएको थियो कि भाउजू सबैजनालाई हामीले देखेको थियौँ कि। अनि त्यतिखेर चाहिँ कस्तो राम्रो छ, एकदमै क्युट छ, अनि एकदम खेलिराख्नु, बच्चाहरू सबैलाई मनपर्छ अफकोर्स, अनि मलाई पनि मनपर्छ। हामी सबैजना गएर भेटेको थियौँ, अनि उनीहरूले चाहिँ यस्तै यस्तै कुराहरू गरिरहेको थियो कि चिराउने।
त्यस्तो
इन्फ्लुएन्स लागेको।
होइन, यतिसम्मको फ्रेन्डसिप चाहिँ भइसकेको थियो, जे भन्दा पनि नरिसाउने खालको किनकि हामीले लगभग मुभी स्टार्ट हुनुभन्दा अगाडि 1.5-2 महिना टाइम स्पेन्ड गरेको थियो क्या दाइ। अनि घुम्न जाने, हस्टेलकै गाडी लिएर कता कता जाने, यो चिजहरूले गर्दा रुने हाँस्ने यो चिजहरू सबै भएको छ हामी बिचमा, लाइक सेयरिङहरू गर्दाखेरि।
रुने चाहिँ किन, के कुरा भन्न खोजेको?
अनि त्यही त
कुनै त्यस्तो एकदम सबैजना इमोसनल भएको केही त्यस्तो?
अब एक त कोही यहाँ न कसैले कसैलाई पर्सनली नभेटेको मान्छेहरू एक त होइन, अनि एक्कासी यति मजाले मिल्दाखेरि चाहिँ अब सबै मनको त्यो भडासहरू सबै निकाल्ने भएको खासमा चाहिँ। अनि एक दिन हामी माथि कपन डाँडा होइन, बुढा नीलकण्ठ माथि गएको थियो। अनि त्यति बेला चाहिँ यसो बसेर रमाइलो गरिरहेको बेलामा त्यो छ्याङ हुन्छ नि त हाम्रो तामाङहरूको त, त्यो छ्याङहरू चाहिँ सेयर गरेर खाएको थियो।
ह्याप्पी हिल्स ए त्यहाँ
अनि धेरै
छ्याङले सबै कुरा निकालेछ।
त्यो पनि हुनसक्छ। अनि त्यति बेला रुयौँ, यसमा हाँस्यौँ, लाइफ जस्तै त हो, लाइफमा कोही बेला खुसी हुन्छ, कोही बेला दुखी, त्यस्तै भयो खासमा चाहिँ त्यति हो। बच्चामै अड्किरहेको हो कि ए
यसको मतलब पदमजीलाई चाहिँ तपाईँहरूले एकदम नराम्रो भनेर हेपे हो कि?
होइन होइन, त्यस्तो त कहिले गर्दैन यिनीहरूले, हेर्दैन।
होइन, दाइलाई रेस्पेक्ट त अलवेज नि यति कि
भरेको त्यस्तो राम्रो हुनुहुन्छ तपाईँको बेबी र है।
हजुर राम्रै रहेछ हौ, अहिले सुन्दा सुन्दा फिडब्याक पाउँदा पाउँदा राम्रै बनाएछु भन्ने
क्युट हुनुहुन्छ।
त्यस्तो त त्यो अब कहाँ त्यो फिजिकल्ली भनेको त्यो त्यस्तो तपाईँहरूले भने जस्तो नराम्रो नै पनि हुनुहुन्न जस्तो लाग्छ है मलाई त।
जस्तो लाग्ने। होइन त्यस्तो त छैन, उनीहरूले पनि जस्तो एउटा भनेको मात्रै हो। जे होस् I have two beautiful daughters, अनि प्राउड, म एकदम प्राउडेस्ट ड्याड हो, मलाई खुसी लाग्छ मेरो बच्चाहरू छ।
अनि
कुरा चाहिँ के हो भने खासमा भाउजूसँग अनुहार मिल्न जान्छ नानीहरू दुईजनाकै, अनि त्यही भएर चाहिँ जिस्काउँथ्यो क्या हामीले।
अनि अब केटी मान्छे म जस्तो अनुहार भयो भने त कस्तो होला त अनि?
दाइलाई चाहिँ खल्लो लाग्दो रहेछ भने।
खल्लो भन्दा पनि अब केटी मान्छे केटाकोपट्टि गयो भने त होइन कस्तो लाग्छ त अनि? मेरो जस्तो अनुहार भइदियो भने त बिलाइ भयो भने त अब जे होस् भगवान्ले साथ दिएर राम्रै छोरीहरू छ अनि खुसी लाग्छ।
तर फेरि प्रायः छोरीको अनुहार बाउसँग मिल्छ भन्छ नि, थाहा छ?
धन्न मिलेन, मसँग मिलेको भए हेर्नु त लु बिजोकै हुन्थ्यो।
तर त्यस्तो होइन, मतलब भनेको आफ्नै हुन्छ नि सबैजनाको।
अनि दाइ क्युट हुनुहुन्छ त, किन दाइ त्यस्तो त?
यो चाहिँ अति नै बोले जस्तो है, तँ पनि क्युट छ भने जस्तो भयो त। क्युट त होइन, अब ठिक छ, जे छ राम्रै छ होला। हाँसेको हेर्ने
आया
खै यसलाई त अहिले त जे देख्दा पनि हाँस्छ यो, उमेरै त्यस्तो होला हौ यसको।
कुरकुरे टाइपको
दाइको नि कुरकुरे नै उमेर छ,
हो, कुरकुरे उमेर चाहिँ कस्तो हो, कस्तो कुरकुरे उमेर चाहिँ?
जेमा पनि हाँस्ने।
ए
लाइक केही नर्मल सानो केही कुरा देख्यो भने जे भयो हाँसिहाल्ने
हे गर्ने ए त्यो उमेर त ए होला।
कुरकुरे त पार गरिसक्यो। कति वर्षकोलाई कुरकुरे भन्छ? 18 19 16 वर्षको।
खै
त्यो त कहाँ कुरकुरे हो, कुरकुरेको डबल उमेर भयो म त उयो होला पास्तातिर पुगिसक्यो होला,
कस्तो हुन्थ्यो कुरकुरे भैँसी त?
डबल कुरकुरे
डबल कुरकुरे होला मेबी। कुरकुरे उमेर अरे, मैले चाहिँ तर यो फर्स्ट टाइम सुने, तर कुरकुरे उमेर,
कुरकुरे भैँस
कुरकुरे बैसा होला मेबी।
त्यो ठ्याक्कै कुरकुरे भन्दा त्यो ट्रेलरमा भएको डायलग छ नि, I think कसले यो टोइलेट गनाउनेवाला
कुन चाहिँ ए ऊ भन् त,
मैले भनेको थिएँ।
आशिषलाई इन रियल लाइफमा कसैले त्यस्तो भनेको छ र?
मलाई पनि टोइलेट गनाउँछ।
गनाउँछ अब।
तर त्यहाँ के छ भन्ने कुरा।
इन रियल लाइफमा त्यो कसैले भनेको छ?
कस्तो टोइलेट गनायो भनेर भनेको छन् साथीहरूले।
त्यो होइन, स्पेसली बाहुनहरूको नाक ठुलो हुन्छ अनिखेरि त्यस्तो।
खै त्यो चाहिँ
बाहुनको नाक मात्रै ठुलो के के भन्ने छ त्यो चाहिँ क्लियर गरिदियो भन्ने कुरा, त्यो भन्न म भनिदिन्छु।
होइन, त्यो क्लियर गर्न मिल्दैन त्यो।
होइन कतिले अब नराम्रो सोचिरहेको हुन्छ, खासमा चाहिँ के हो सिनेमामा भन्ने कुरा, त्यो त त्यही भनेको क्लियर होस् न मान्छेलाई।
डाइलग चाहिँ एउटा जाऊँ न त दाइ, कसले जति नै राम्रो भए पनि टोइलेट चाहिँ क्या गनाउने है जिते?
त्यो बाहुनको नाक नै लामो छ, त्यही भएर तँलाई बढी गनाएको होला।
जहिले पनि तँलाई मेरो नाकसँग मात्रै प्रब्लम हुन्छ है, नाक मात्रै हो र अरू के के पनि ठुलो छ हेर्छस्?
के के
मन के के चाहिँ यसको एन्सर चाहिँ यो मन भने क्या मन
के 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 मन भनेको हो होइन, तर साइन अर्कै भनेको छ त्यहाँनिर।
के के सिनेमामा चाहिँ त्यो छ क्या, के के भन्दा चाहिँ मन ठुलो छ भनेको क्या, एकदम दयालु
त्यो काटेको छ, काटेको छ, आउँछ त्यो।
खास गरी चाहिँ मैले मन ठुलो छ भनेको,
छ नि त। अरूले चाहिँ के बुझ्यो, बुझ्न पाइयो मान्छे हो, आफ्नो पर्सपेक्टिभ हुन्छ होइन।
हामीले चाहिँ मनै भने
मन नै भनेको हो।
मन
यहाँभन्दा सबभन्दा ठुलो मन कसको हो? उदार दिलको को हुनुहुन्छ?
मेरै होला
सबसे ठुलो मनको चाहिँ हाम्रो ससन दाई होला मेबी, किन भन्नु त अब डिरेक्टर सर होइन, किनभने हामी जस्तो अब नयाँ कलाकारलाई एकैचोटि यत्रो ठुलो रिक्स हो नि त, अब
डिरेक्टर सरको।
फेरि उहाँलाई पनि इन्भेस्ट गर्ने अर्को प्रड्युसर ठुलो होला नि त उहाँकोमा।
त्योभन्दा ठुलो मान्छे उहाँको होला अझै होइन।
उहाँको सबभन्दा ठुलो मन चाहिँ
अनि त्यो चाहिँ खुसी लाग्छ दाइहरूले हामीलाई बोलाइदिनु। म सिक्किममा हेऱ्यो भने त उहाँहरूलाई म अलिक एक्सपेन्सिभ पनि भयो नि त, यहाँ आएर बस्नु पऱ्यो होटेलमा।
कति खर्च भयो रहेछ तपाईँलाई?
8 महिना त म होटेलमै मात्रै बसेको छु, इभन रुम पनि अपार्टमेन्ट पनि होइन, इभन मैले खाएको कुरा सबै पेडमा हो, न त्यो होटेल हाम्रो पार्टनरसिप हो।
ओ है
अनि मलाई चाहिँ खुसी लागेको छ दाइहरूले जति पनि गरिदिनु भयो अनि यहाँसम्म पुऱ्याउनुमा।
है,
अनि ससन दाइले जुन अपर्च्युनिटी दियो, अनि मैले त्यो माथि पनि मैले आफ्नोबाट 110% नै काम गरेको छु।
अलिकति 100 मात्रै गर्ने चाहिँ को हुनुहुन्छ तपाईँ? अझै मैले बेस्ट गर्न सक्थेँ भन्ने कोही हुनुहुन्छ?
सबैको 100 प्लस। अहिले त्यो सिनहरू हेर्दा चाहिँ लाग्दो रहेछ हामीलाई पनि, अझै यो सिनमा दाइहरूले भनेको थियो अझै यसमा यसरी गरेको भए जस्तै सिक्ने भन्दैछु नि त, अझै यो सिनेमा पछि धेरै कुरा सिक्न पाउँछ होला भन्ने चाहिँ एक्सपेक्टेसन होइन, अब चाहिँ हुने नै रहेछ।
एकदम सिनै कम भएको त I think कसको छ यहाँनिर?
मेरो नै होला।
किन केही चित्त दुखाइ छ सिन कम भयो?
त्यस्तो केही छैन, मेरो क्यारेक्टर नै त्यस्तै हो, अलिकति सरप्राइजिङ क्यारेक्टर नै छ, त्यो भएर चाहिँ अलिक short and sweet.
Short and sweet and यतापट्टि तपाईँको
मिलाएर बोलौँ।
यहाँ त सिन त धेरैको कम छ, तर सबैको जो जतिको छ होइन सबै यसमा चाहिँ कोही लिड होला भन्ने चाहिँ मलाई लाग्दैन। यो हस्टेल 3 चाहिँ यो चाहिँ सबैको लागि एउटा स्पेस छ, सबैले आफ्नो त्यो आफ्नोमा भएको जुनुन सिनेमाप्रतिको माया त्यो चाहिँ देखाएको छ, देखाउने स्पेस पनि पाएको छ जस्तो लाग्छ।
जति गर्नु भएको छ तर एकदम के फान्नेवाला गर्नु भएको छ।
त्यस्तै नै हो,
खै अब त्यो चाहिँ फाड्ने कि नफाड्ने चाहिँ अडियन्सको हातमा छ।
फाड्ने नै हो नि। अब यत्रो त आइपुगिसक्यो 110।
हामीले चाहिँ हाम्रो दिएको छौँ।
मैले त भनेको पनि छु होइन, अरू इन्टरभ्यूमा अघि सबै जहाँ जति गएँ त्यहाँ भनेको छु, हामी पनि हल भिजिटमा आउँछौँ, हजुरहरू आइदिनुहोस्, हामी ती हुन्छ, यदि मन परेन चाटा लाउनुसम्म म त रेडी छु क्या। त्यतिको कन्फिडेन्ट पनि छ, किनकि दुःख गरेको छ 8 महिना बसेर नेपालमा बसेर सबैजनाले आफ्नो, इभन ऊ जर्मनबाट आएर अघि सानो सिन हुनु भन्दै थियो, उसले त्यो सानो सिनको लागि किन आउँथ्यो, उसलाई सिनेमाप्रतिको माया त्यो भनेको क्या।
किन आएको यति सानो सिनको लागि?
अब फर्स्ट त मलाई नेपाली मुभीमा केही न केही गर्नु नै थियो। अब सानो ठुलो भन्ने हुँदैन। मैले स्क्रिप्ट पनि पढेको थिएँ अनि होस्टेलको ब्रान्ड पनि यत्तिकैमा राम्रो नै ब्रान्ड छ अनि मलाई एकदमै स्क्रिप्ट चाहिँ मन परेको भएर चाहिँ म खास आएको हो। अनि मेरो अगाडिको फ्युचर पनि हेरेको भएर चाहिँ यो मुभीबाट मलाई केही हुन्छ केही मिल्छ नै भनेर आएको छु। त्यही भएर।
केही नहुनुभन्दा केही हुनु राम्रो हो जस्तो लाग्छ होइन?
सानो सिन भन्दा पनि one of the most impactful scene जस्तो लाग्छ
ओ कसरी?
त्यो चाहिँ फागुन 23 होस्टेल 3
लास्टमा गयो फागुन 23 आउने नै भयो है।
हो।
र अरू केही इन्ट्रेस्टिङ कुराहरू छ जुन तपाईँहरूले अहिलेसम्म कसैलाई पनि सेयर गर्नु भएको छैन, जुन तपाईँहरू सेयर गर्न चाहनुहुन्छ, होस्टेल रिलेटेड, आफ्नो लाइफ रिलेटेड?
अब त्यही हो,
यस्तो भन्दा चाहिँ आउँदैन है खासमा भन्नलाई।
ठ्याक्कै यहाँ भन्दा चाहिँ आउँछ, फेरि कतिवटा भनौँ कि नभनौँ चाहिँ हुँदो रहेछ, तर भनिदिन्छु है भनेर।
अँ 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 अँ
जस्तो अब मलाई यो सिनेमामा अब यो हस्टेल छोडेर चाहिँ अब जति कुरा जस्तै सोसाइटीमा मलाई यो भनिरहेको हुन्थ्यो नि त धेरैले, अब यस्तो यस्तो युट्युब गरेर के गरी खान्छस् भनेर। आजको दिनमा त्यही युट्युबले गर्दा मैले मेरो फ्यामिलीमा राम्रो गर्नु सकिरहेको छु, अनि मेरो नानीलाई म सिक्किमको बेस्ट अफ the best स्कुलमा एजुकेसन दिन सकिरहेको छु। अनि मेन कुरा तपाईँहरूको पदमले, तपाईँहरूले माया गरेको पदमले आजको दिनमा सिनेमा तपाईँहरूको कमेन्टहरू धेरै आउँथ्यो। यो अगाडि पनि धेरै सिनेमाहरू राम्रो राम्रो ब्यानरबाट राम्रो दिग्गज आर्टिस्टहरूसँग पनि पाएको थिएँ। अनि मैले चाहिँ किनभने चाहिँ आफू यत्रो मिहिनेत गरेँ र म पनि सिनेमामा एउटा नयाँ पदम एउटा क्यारेक्टर छ नि त, त्यही एउटा रिप्रेजेन्ट गर्ने ठाउँ खोजिरहेको थिएँ र हस्टेल चाहिँ मेरो लागि त्यही भयो। अनि कमेन्ट पदम अब सिनेमामा हेरौँ हेरौँ भन्थ्यो र फाइनली पनि सिनेमा आएको छ अब फागुन 23।
अँ त्यो त पदमजीको लागि कति धेरै कमेन्ट छ है।
हजुर हजुर, त्यही त म पनि छक्क पर्छु।
अँ के केही सिक्किमतिर केही खडा गरेर राखेको त होइन नि?
होइन होइन,
त्यस्तो खडा भन्दा पनि जे होस् मैले युट्युब गरेर म अब सिधै कुरा किन जोत्नु, म एकदम स्लम गर्छु, म एकदम स्ट्रिट गर्थेँ र मेरो घर एकदम पानी चुने एउटा त्यो वाला स्थितिमा भएको मान्छे र म घरको सबसे सानो छोरा। अनि प्लस अब युट्युब गर्दा गर्दा मान्छेको मायाले गर्दा मैले आजको दिनमा मेरो 3 तले घर बनाउन सकेँ।
ओ वाउ, कङ्ग्रेचुलेसन।
वाउ।
अनि इभन मेरो नानीलाई स्कुल पुऱ्याउने पर्सनल गाडी बनाउन सकेँ र स्टेटको सबभन्दा राम्रो स्कुलमा पढाइरहेको छु मैले मेरो नानीलाई। अनि मेरो बाबा 82 इयर्स पुग्नुभयो र मैले सबै गर्नु सकेँ because of त्यो मायाले गर्दा। अनि उहाँहरूकै मायाले अब पदम सिनेमामा हेरौँ तिमीलाई भन्ने इच्छा थियो र त्यो पनि अभियसली पुरा भएको छ। मैले 110% दिएको छु, अभियसली राम्रो हुन्छ होला हस्टेल 3।
अब चाहिँ के गर्नुहुन्छ तपाईँ त एक्टर बनिसक्नु भएको छ, भ्लगिङ गर्नु हुन्छ कि हुँदैन, अनिखेरि युट्युबमा कन्टेन्टहरू कसरी अपलोड गर्नुहुन्छ तपाईँ?
अब मेरो मैले हजुर मेरो चाहिँ यति हो दाइ, मेरो भनाइ होइन। अब जति मलाई पब्लिकले गर्दा जहाँसम्म पुऱ्याएको छ, अब मैले लाइफ दिने भनेकै पब्लिकलाई रहेछ क्या त।
सबै जिन्दगी नै म यति डरलाग्दो एडिक्ट हुनेवाला छु सिनेमामा। त्यो चाहिँ मैले त्यो भोलिको दिनमा अघि स्टार हो, मेरो स्टार हुने ड्रिम होइन एक त, मेरो जस्ट पब्लिकलाई इन्टरटेन गर्ने काम हो र म त्यो निरन्तर गरिरहने हो। एज अ युट्युबबाट हुन्छ कि सिनेमाको थ्रुबाट हुन्छ, जहाँ क्यामेरा जस्तो अहिले यहाँ क्यामेरा अन छ यहीँबाट पो हुन्छ कि त्यति। अब जिन्दगी पब्लिकलाई रहेछ अनि पब्लिकको थ्रु मेरो सबै कुरा हुने रहेछ, I'm ready भन्ने चाहिँ भइरहेछ।
कहिलेकाहीँ त्यो आफूलाई गाह्रो भइ भइकन पनि पब्लिकको लागि अलिकति फन लभिङ भइदिनुपर्छ होला है, त्यस्तो छ मोमेन्ट लाइफमा?
मलाई चाहिँ यसमा के भन्न मन लाग्छ भने है, र जतिजना पनि कलाकारहरू हुनुहुन्छ बनिसकेको र बनिँदै गरेकोहरूलाई पनि भन्न चाहन्छु, जे जति बनिन्छ हामी पब्लिकले गर्छ दाइ। भोलि हिजोको दिनमा मेरोमा केही पनि थिएन होइन, म एउटा लेबर काम गर्ने केटा, मैले 8 घन्टा कसैलाई काम गरेर 500 रुपियाँ पर डे काम गर्ने केटाले आएर 10 मिनट 15 मिनट पाएको मान्छे म भिडियो बनाउँथेँ युट्युबमा। त्यही भिडियोलाई माया गर्दा गर्दै सिनेमाको यात्रा भयो। अनि मलाई चाहिँ यहाँ के लाग्छ, इभन म मास्क भन्ने चिज लाएर हिँड्दिनँ, अहिले आउँदा म मास्क बेगारै आउँछु, किनभने त्यो मान्छेहरूले बनाएको अनि मलाई बाटोमा भेट्दा वाउ लाग्ने क्या, वाउ। किनपछि मेरो भिडियो नर्मली 20 मिनट 25 मिनटको हुन्छ, तिनीहरूले कस्तो प्रिसियस टाइम निकालेर त्यो भिडियो हेरेको, त्यो मान्छेलाई देख्दा त वाउ पदम भनेर एउटा एक्साइटमेन्टमा आउँछ नि। कति समय त लिएला, 5 सेकेन्ड बोल्नु लिएला, 5 सेकेन्ड फोटो खिच्नु, त्यो चाहिँ गरिदिनु होस् सबैजनाले भन्छु क्या। स्क्रिनमा मात्रै राम्रो भन्दा पनि म राम्रो छु भन्नु चाहेको पनि होइन। अब कति चाहिँ धुलो उड्छ त्यो ठाउँ अनुसार मास्क, अब पुरै भिडमा त मै भनेर गयो भने त त्यहाँ त अर्कै सिन हुन्छ, तर त्यो जस्तो अब यहाँ आउँदा त मलाई यो परेन नि त मास्क सास्क लाउनु।
तपाईँहरूको टिममा मास्क लगाउने त हुनुहुन्छ होला धेरै।
मास्क लगाउने छ पनि छैन पनि, ठाउँ हेरेर। अब जस्तै पब्लिक क्राउडेड प्लेसहरूतिर छ भने मास्क लगाउँदैन, किनभने गाह्रो पनि पर्छ।
तपाईँलाई चाहिँ कसैले चिन्छ भनेर मास्क लगाउनु राम्रो लाग्दैन।
मलाई चाहिँ खुल्लै हिँड्नु मन, मलाई चाहिँ मास्क नलगाएकै राम्रो होला, किनभने उहाँहरूले कस्तो होला रियल लाइफमा एकखेप एक्सपिरियन्स लिउँ भन्नेको त्यो खालको सोचाइ पनि आउँछ जस्तो लाग्छ। अनि हामी पुग्दा चाहिँ उल्टा भेट्यो भने त कस्तो मन दुख्छ जस्तो लाग्छ क्या, अनि त्यो मन चाहिँ नदुखाइदिउँ जस्तो लाग्छ। जस्तै कति त बोल्ला हामी, उनीहरू कति त बोल्ला, दाइ बिग फ्यान भन्छ, एउटा फोटो खिच्नु, त्यो समय तिन उहाँहरूले कहिलेदेखिको चाहिँ दिएको होला, 20-20 मिनट जोड्यो भने मैले युट्युब जर्नी सुरु गरेको 6 वर्ष भयो दाइ, उनीहरूको झन्डै नभनेको पनि 1 वर्ष जति त मलाई नै हेऱ्यो क्या, समय जोड्यो भने पनि 24 घन्टा त हेऱ्यो होला। अनि त्यो एक दिनमा मैले 5 सेकेन्ड 10 सेकेन्ड दिँदा यस्तो भिरै पनि लाग्ने होइन खासैमा, यहाँ रोडै जाम हुने खालको पनि हुँदैन होइन। अब एउटा स्तरमा पुग्ला त्यति बेला हाम्रो पब्लिकले पनि बुझिदिनुहुन्छ होला। अहिलेलाई चाहिँ म एकदम त्यो मास्कको जरुरत पर्दैन जस्तो लाग्छ। अनि त्यही भएर पनि म एकदम लोकल्ली हिँड्छु दाइ, म लोकल्ली हो, मलाई लोकल मान्छेहरूले बनाएको अनि बी अर्ग्यानिक भन्ने पनि लाग्छ, अनि यत्तिकै हिँडिदिन्छु दाइ।
यो चाहिँ उहाँको I think एकदम के भन्छ
राम्रो, वेल सेट।
बडकपन भन्छ के अरे होइन, साँच्चैकै ठुलो महानता, ठुलो मन भएको मान्छे चाहिँ उहाँ होला के हो?
महानता, महानता भन्दा पनि दाइको सरलता र दाइको रियलै यही हो।
सरलता होला, सरलता।
अघि पछि पनि अब मलाई पनि ए भाइ के गरेर आएको, जनताले अथवा दर्शकले हाम्रो मायालाई हेर्ने हो, हाम्रो कामलाई हेर्ने हो, अनुहार ठिकठाक त धेरै मास्क साक्स उ गरेर भन्दा पनि काममा चाहिँ फोकस गर्न भनेर भन्नुहुन्छ।
तपाईँको त घरमै मास्क लगाउने ती घरमै स्टार हुनुहुन्छ सबजना, कसरी मेन्टेन गर्नुहुन्छ?
होइन, मास्क लगाउने भन्दा पनि ड्याडी पनि कामकै थ्रुबाट त आउनु भएको हो नि, कामै गरेर, मेरी वास्तामा गरेर, फिल्मसहरू गरेर। मैले पनि ड्याडीलाई हेर्दाखेरि उहाँले गरेको कृति र कामलाई नै सम्झेर हेर्छु नि त म।
जस्तो होस्टेलको कुरा हेर्ने हो भने अनमोल केसी, अहिलेको स्वस्तिमा खड्का, नाजिर हुसेन अथवा सुशील श्रेष्ठ हुनुहुन्छ। तपाईँहरूको यो सिरिजमा हेर्ने हो भने अलिकति स्टारडम ल्याउनु भएको होइन स्वस्तिमा खड्का होइन। अनि अब घरमा हेर्ने हो भने केदार घिमिरे माग्ने बुढा हुनुहुन्छ, सीतादेवी तिमल सिन्हा चन्द्रमुखी हुनुहुन्छ। तपाईँको एक खालको तपाईँ चाहिँ कुन चाहिँ पर्सेप्सनमा जान, कस्तो बन्न चाहनुहुन्छ?
अब खै अब म चाहिँ मेरो काम गर्दै जान्छु, अब कुन पर्सेप्सनमा जान्छु त्यो समयले नै अब मलाई डोराउला। अनि सबैजनाको अब दाईहरूले यस्तो ब्यानर बोकेर आउनु भएको छ, ड्याडी यस्तो हुनुहुन्छ, पदम दाईसँग यसरी काम गर्न पाएको छु, समा हेना सबै पारसदेखि लिएर सबैसँग काम गर्न पाएँ। यही नै blessings, one of my blessings र मेरो ड्रिम चाहिँ पुरा हुँदैछ जस्तो लाग्छ।
भनेपछि म यो नै हुन्छु अथवा घरमा ड्याडीले यस्तो गर्नुहुन्छ अथवा होस्टेलको अनमोल केसी चाहिँ यस्तो हुनुभएको छ भन्ने त्यो खालको सोच बनाउनु भएको छैन?
मलाई त्यो छैन त, मेरो काम चाहिँ अडियन्सले रुचाइदिनु भयो भने मैले चाहिँ अडियन्सको लागि काम गरेर नपाऊँ, मेरो काम चाहिँ अडियन्सले रुचाइदिनु भयो भने म त्यसैमा खुसी हो।
ओके, तपाईँहरू सबैजनाको काम रुचाइदिनु होला है, किनभने अहिलेसम्म जति पनि तपाईँहरूको ट्रेलर सङ्ग्सहरू रिलिज भएको छ एकदम ट्रेन्डिङमा पनि छ अनि सबैले रुचाइदिनु पनि भएको छ। फुल फिल्म पनि यस्तै होस् भन्ने शुभकामनासहित तपाईँहरूलाई तपाईँहरू सबैजनालाई welcome to the film industry. अनि यसै 10 वर्ष 50-60 वर्षसम्म पनि यसै गरी गफगाफ गर्न पाऊँ।
Thank you दाइ, thank you, thank you.
हजुर।
र अब चाहिँ हामी अलिकति रमाइलो गरौँ, गेम खेलौँ ल।
हस्,
हुन्छ।
ओके, रमाइलो छमा रमाइलो गरौँ भनेर।
ल ल, हामी रेडी छौँ सबजना?
हामी रेडी हौँ, Ready.
Ready.
Ready ready.
हामी बोल्ने जति बोलिसक्यौँ, अब चाहिँ हामी बोल्न पनि पर्न सक्छ होइन?
ओके ल।
केही गेम गरौँ न, रमाइलो हुनसक्छ। होस्टेल बस्ने केटाकेटीहरू त गेम पनि खेल्छन् नि त होइन? त्यो भएको भएर ठिक छ।
होइन, माइकमा बोल्नु भने उता साउन्ड जाँदैन नि त।
ए अँ, I think पदमको त माइकै
माइकै पर्दैन, यति लाउडै हुन्छ अलिकति।
अझ यो भोइसको पनि केही छ त्यस्तो हो?
म यस्तै नै हो स्वरै, जन्मजातै हो।
जन्मजातै यस्तै हो?
दाइ वान पिस हो।
मलाई पहिला प्रायः जिस्काउँथ्यो, तेरो नाखे नाखे स्वर भन्थ्यो नि त।
है? अँ, जिस्काउँदै किन? अँ,
अनि कति चाहिँ मेरो अनुहारले भन्दा पनि स्वरले चिन्छ, कोही कोही बेला मास्क लगाएर हिँड्छु नि स्वर बोल्छु नि भोइसले चिन्छ क्या, अनि त्यो चाहिँ खुसी लाग्ने,
यो त झन् प्लस पोइन्टै हो नि होइन र?
हो नि, हो नि।
खुसी पनि लाग्छ
पडकास्ट प्रपर अडियोको पडकास्ट गऱ्यो भने त पदमले गर्दा राम्रो हुँदो रहेछ है। त्यस्तो केही सोच छ भोइस मात्रै मान्छेहरूलाई भोइसको मात्रै काम गर्ने कि?
मलाई। त्यस्तो छैन अहिले फिलहाल, अब गर्दै जाने, जे आउँछ त्यही गर्ने दाइ, फ्युचर त त्यति सोचेर हिँड्ने खालको छुइनँ।
त्यही त कहिले काहीँ ए कति भिडियोमा देखिनु भोइस मात्रै होइन?
दाइको मुभीमा पनि नरेसन राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यो त कति कस्तो युनिक खालको भोइस भयो नि त होइन? ठिक छ, यो भोइसको एकदम सदुपयोग गर्दै पुरै गरौँ।
अब चाहिँ हामी रमाइलो गरौँ, रमाइलो छ, रमाइलो गरौँ।
आशिषको अगाडि एउटा सानो बोतल छ, आशिषले बोतल घुमाउनु पर्यो र त्यो बोतलको कालो टुप्पो जतापट्टि पर्छ त्यहाँनिर मैले चिटमा केही लेखेको छु अनि त्यो उहाँहरूले त्यो टास्क गर्नु पर्यो। हुन्छ हुन्छ,
होइन यस्तो गर्न पाउँछ कि पाउँदैन?
त्यस्तो त पाएन, घुमाउनु पर्यो। र म यो गेममा म चाहिँ पार्टिसिपेट हुँदिनँ है।
ए ओके ओके ल, हामी मात्रै।
तपाईँहरू चारजना खेल्नु, म हेर्छु ल।
यो कसलाई
पदम दाइ
ओ
मैले टिप्नु पऱ्यो होइन? मैले टिप्नु पऱ्यो।
मलाई दिनु, म
ओके ल।
के लेखेछ त्यहाँ? नक्कल पार्दै छेउको व्यक्तिलाई इम्प्रेस गर्नुहोस् रे।
छेउको व्यक्ति कसलाई को छ?
अब अफकोर्स हाम्रो समाजी नै हो,
समा समा के समाऊ? म त तिमी धेरै मन पऱ्यो नि, मलाई त पुरै मन पऱ्यो, अब के गर्नु, सुसाइड गर्नु भन न। I love you समा। के समाऊ म तिम्रो, के समाऊ I love you return पाउन लागि भनिदेऊ न प्लिज। हाई समा।
इम्प्रेस हुनु पर्यो।
अनि त
डिप्रेस होला जस्तो
डिप्रेस भयो।
डिप्रेस हुनु पर्दैन, म हरेक कुरा समाउँछु तिम्रो।
ओ गड,
अब इम्प्रेस भयो अनि तिमी इम्प्रेस भयो भनिदेऊ न त नि।
म इम्प्रेस्ड भएँ।
Thank you.
Thank you.
जबरजस्ती।
जबरजस्ती
योभन्दा बेसी नहोस् भनेर।
यो दाइलाई सपोर्ट सपोर्ट।
ओके, अब तपाईँले घुमाउनुहोस्।
मोरल सपोर्ट।
अँ दाइले तपाईँलाई
म घुमाउँछु ल।
जसलाई पर्छ।
पर्छ अब, तपाईँलाई पर्छ अब।
रेडी, 1 2 3।
अँ ए हेना हो यो त,
ओ हेन,
हेना हो हेना,
हेना हो।
ल
लु कस्तो हे कहना
पढेर सुनाउनु त।
लु।
हस्टेल 3 को क्यारेक्टर गरेर छेउको व्यक्तिलाई थर्काउनुहोस्।
ओ लु अब मौका पाइस्।
I think आशिषलाई होला।
अँ म परेँ।
कस्तो रमाइलो।
उसको वार्डेनको
थर्काएको।
सपोर्ट छ हामी।
अँ वार्डेनको गर्नुहुन्छ।
लु उसकै क्यारेक्टरमा थर्काउँछ नि।
तपाईँको क्यारेक्टरले थर्काउँछ कि थर्काउँदैन?
के को वार्डेन?
थर्काउँदैन। थर्काउने क्यारेक्टर को छ त्यसो भने?
रोमित चौपण्डे
मेरो क्यारेक्टरले थर्कायो भने what if?
अँ, कसरी थर्काउँछ होला त?
पायो।
अनि मेरो क्यारेक्टरमै बस्थ्यो।
हुन्छ।
हजुर
यस्तो मौका बारम्बार आउँदैन।
त्यही भनेको मैले नि।
प्लिज।
उठाउनुहोस् उठाउनुहोस् उठाउनुहोस्, मौकाको फाइदा उठाउनुहोस् भनेर।
थर्काइदिएन अन्त। लु
त स्वार्थी, तँलाई तेरो बाउआमाको केही मतलब छैन, साथीभाइको केही मतलब छैन, आफ्नो बारेमा मात्र सोध्छस्, वरिपरि हेर्नु पर्दैन तँलाई माया गर्ने मान्छे कति धेरै छ भनेर।
यो त झनै रिस त।
अँ झन्डै आँसु आयो मेरो।
अब हेनाजीले घुमाउनुहोस्।
लु हेना घुमाऊ।
यो बोतल पास गरिदिनुहोस् त।
पढ्न पाउँदैन है।
पाउँछ,
होइन पाउँछ जति।
पाउँछ।
सक्छ।
ओ पाएनन्।
लु बहिनी एउटा समाउ पनि गएर सम्हाल्यो, समाउ।
ल समाजी समाउ।
खोइ कुनै एकजना।
कुनै एकजना सेलिब्रेटीको नक्कल गर्नुहोस्।
वा लु
ओ
लु गर ल।
एउटा चाहिँ पास पनि गर्न पाउँछ इफ तपाईँलाई आउँदै आएन भने चाहिँ।
ए
गरिदिन्छु है उत्सव दाइको एउटा welcome to रमाइलो छ।
यो गर, अहिले अलिक टफ पनि पर्न सक्छ।
त्यही भएर कि
गाह्रो पो हुन्छ त आजकल त।
के ड्याडीको गर्छौ?
हल्का रमाइलो।
यतिले त पुगेन है। हाम्रो केदार घिमिरे माग्ने बुढा, अहिलेको माग्ने राजा होइन?
हजुर
गर्न खोजेको तर फेरि धेरै त्यस्तो डाइलगहरू नै यो नै एकदम पपुलर छ नि त, अनि त्यो भएर चाहिँ पुगेन है।
ओके ल फाइन, ठिकै छ। ओके घुमाउनुहोस् तपाईँ अब।
हल्का रमाइलो अरे। लु हेना लु
ओ
सब सकाइदिने क्या दुईजनाले त। आफ्नो जीवनको कुनै दुःखद पल सेयर गर्नुहोस्।
वाउ।
मलाई हिजो भर्खरै धेरै पब्लिकमा सेयर गर्नु हुँदैन।
लु लु लु
मेरो लाइफको एकदम दुःखद पल चाहिँ फ्यामिलीमा मैले एउटा जुन एजमा चाहिँ बच्चाहरूले सिक्नुपर्ने टाइम हुन्छ, जुन टाइममा चाहिँ घरको साथ सपोर्टको एकदमै जरुरी हुन्छ, त्यो टाइममा चाहिँ एक्लैले नै आफूले आफूलाई बुझ्नलाई, आफूलाई सम्हाल्नलाई एकदम स्ट्रगल गरेको थिएँ। अब त्यो सर्टेन एज जुन एजमा चाहिँ बुझ्ने पनि भइसक्यो हुँदैन। जति पनि मेरो एजको मान्छेहरूले चाहिँ त्यो टाइममा रमाइलो गर्नुभयो हुन्छ नि, अब त्यो टाइममा यो लगाउनु पाए हुन्थ्यो, यो खानु पाए हुन्थ्यो, यहाँ घुम्न पाए हुन्थ्यो, त्यो चिजहरू चाहिँ मैले आफू मेन्टल्ली अलिकति ट्रमाटाइज भएको भएर त्यो कुराहरू गर्नु पाइनँ। अब डिटेल्समा गयो भने धेरै लामो कुरा हुन्छ, यही नै हो दाइ।
Okay,
Thank you.
ठिक छ।
I think त्यो कुराले नै स्ट्रङ बनायो।
घुमाउनु लागि आएको हेर्नु नि त्यहाँ मलाई पार्छ।
ओ आशिष अहिलेसम्म परेन।
ल लु
यतै पऱ्यो।
होइन तर पास पनि गर्नु पाएँ नि त समाले त
यस्तो हामीले पहिल्यै सोचेको कि हेर्न र मैले चाहिँ अब हामी दुईजना मात्र सकाइदिने
सकाइदिउँ भनेर।
हाम्रैमा मात्रै परोस् भनेर।
भनेर
लु
झेली भयो है, झेली भयो।
कहाँ झेल्ने तर फेरि यो त
ए आफ ए जुन चुज गरे नि हुन्छ बिच। ओके ओके,
छान्न पायो।
कस्तो
कुनै जानवरको आवाज अरे, वा
कुनै जनावरको आवाज निकाल्नुहोस्।
लु
त्यो त इजी भयो।
हाइनाको।
जानवर हो अन्त हेर्न चाहिँ जानवरको
म्याउ म्याउ म्याउ।
मुसाको हो भनेर।
मलाई थाहा थियो उसले बिरालै गर्छ।
मुसा हो कि बिरालो हो यो?
बिरालो हो नि म्याउ गर्ने त,
यो डराइरहेको बिरालो होला, जुत्तासँगै डराएको बिरालो।
यस्तै त गर्छ नि होइन, म्याउ म्याउ।
हो। ओके फेरि तपाईँको घुमाइदिनु।
लु घुमाइदेऊ,
अब यता चाहिँ नहोस्।
अब यस्तो गर्नु
यता पर्छ कि भनेर ए मलाई टुप्पा पारेर घुमाएको अरे।
नाइस।
लु आशिष, लु लु मेरो भाइ, लु
पर्फेक्ट परेछ। आफ्नो आमा बुवालाई आजसम्म नभनेको सन्देश छोडिदिनुहोस्।
वा दामी नै पर्यो।
नाइस।
तर यहाँ त चुप्पो लाएर बस्नुहोस् पनि लेखाएको छ।
छैन कहाँ छ?
छैन त्यसै
उसले ह्यासट्याग बनाइसक्यो।
भन्नु न अन्त, यो त दामी कुरा हो नि।
आजसम्म नभने छाडिदिनुहोस्।
भन्नुहोस् भन्नु केही मेसेज
पापा र मम्मीलाई लु लाउडली मजाले भन्दैन यो चाहिँ।
के भन्ने, अब आजसम्म लागिरहेकै छु होइन, अनि अब गर्दैछु, अगाडि बढ्दैछु, अनि एक दिन चाहिँ तपाईँहरू दुवैजनालाई चाहिँ म प्राउड फिल गराउनेछु। अनि होप वान डे चाहिँ तपाईँले चाहिँ मेरो नाम गर्व साथ बाटोमा चाहिँ उच्च उसमा हिँडिरहेको चाहिँ मैले देख्न पाऊँ।
वा
है।
ओके।
ल शुभकामना।
Thank you.
कतिवटा बाँचेको छ मलाई नपरोस्। लु घुमाऊ आशिष।
आशिषकोमा।
यो त भएन नि,
ओ
ओके
माइक नै हो यो त, माइक
पऱ्यो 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 पऱ्यो।
ओके, पदम पदम
पदमै रहेछ। पदम बनेर,
प्लिज।
पदम बनेर
आशिषलाई जिस्काउनुहोस् रहेछ।
ओ
ओके,
आशिष।
अघि नैको पालोको पैसा हो।
ओइ भाइ, तँ किन फेक लभ गर्छस्? गर्छस् भने सिधै लभ गर्न। हाँ, एउटै एउटा नकल पार्छस्, मन पराउँछस्, कसलाई कसलाई प्रपोज गर्छस्?
ए दा गफ नदिन्न,
गफ होइन भाइ, यो सबैलाई थाहा छ भनिदेऊ।
के भन्दैनौ, मलाई त लभ छैन भन्दैनौ।
के हो यो, साँच्चीकै हो कि क्या?
जिस्काइदिएको यहाँ, जिस्काउनु भन्नुभएको छ नि होइन, जिस्काउनु।
ए अँ कहिलेकाहीँ ठट्टा गर्दा गर्दै के लट्टा पर्छ भन्छन् नि होइन?
होइन जट्टा पनि परेको छैन हाम्रो, लट्टा होइन जट्टा नि परेको छैन।
ल ल ल, to be continue, 1 2 3। लु समा आशिष, आशिष हो, आशिष,
ओ आशिष आशिष आशिष।
अलिकति साइड छ।
आशिष हो। लु ल ल ल
होस्टेल 3 को कुनै एकजना लिड एक्टरलाई फोन गरेर प्र्याङ्क गर्नु।
अँ
ल, फोन गरिहाल्नु।
ल म कल गरेँ है त।
अहिले त इन्टरभ्यू छैन,
प्र्याङ्क कसरी गर्ने त अब?
होइन म गर्छु।
अलिक लाउड स्पिकर राख्न
ल ल ल।
फेरि नराम्रो बोल्नु।
नबोल। हामी चाहिँ मलाई कल गरिरहेको रहेछ, यस्तो छ। अब के प्लान गर्छस् यो त? अनि यो त भएन नि होइन, यो त हुँदैन।
यहाँ नभएको
यहाँ नभएको म त यो त म काटिदिन्छु है, म बिजी छु होला बुझ्नु, म बिजी छ होला बुझ्नु।
होइन त्यो त छैन नि त यहाँ नि।
अब तिमीले भने उल्टै प्र्याङ्क भयो नि फेरि त्यसो।
उहाँले फोन उठाउनु भएन।
ए अब अरूलाई को यहाँ
नो,
चिटिङ भयो,
छैन।
हामी नभएकोलाई पो कल गर्नु पर्यो त।
चिटिङ।
ल ल ल ल।
रियानलाई गर्दैन, रियान अलिक सिरियस छ, कसले बुझ्छ रियान।
अँ
ओ र
साथी हेर न, म त यहाँ बिचोक भएँ होइन, गाडीले हिर्कायो भन्दैन, अलिकति उयो हुन।
ल भयो। अनि त्यस्तो त नगर्नु।
लु केही तल आउँछ त्यही भन्न।
ल सरी रियान ब्रो। अँ ब्रो कता? ए कहाँ कहाँ निस्किन लाग्यो तिमी? ए ए ए के अरे सुन न ब्रो, म त यहाँ उसमा हेर न कस्तो कस्तो असिलो पो पऱ्यो यार ब्रो मलाई। आउँदै थिएँ कि बाटोमा, अनि म त लडेर कस्तो घाइते पो भइरहेको छु यार ब्रदर। म अहिले ठ्याक्कै यो के दाइ यो कहाँ हो यो? चाबेल रे। ए होइन होइन bro, sorry sorry bro, it's a prank होइन, म इन्टरभ्यूमै छु, don't take it seriously.
यस्तो छ हाम्रो टिम चाहिँ। ओए हामी यहाँ रमाइलो छ।
Part of this हो।
तँलाई प्र्याङ्क गरेको हाँस्दैछ,
ल यार ल फोनै काट्दियो।
ऊ चाबेल नै छ के, चाबेलमै छ।
I am so sorry, I am so
तर यतिको bonding चाहिँ हाम्रो
के भयो
sorry.
भइसकेको छ क्या।
रियानले?
ओए पख पख कहाँ छस्, म
कहाँ छस्, खोइ कता हो?
ए अँ बिचरा।
आउँदैछु। So sorry brother, so sorry,
अँ है, रियानलाई यो प्र्याङ्क थियो। अँ कस्तो सिरियस भएको।
अँ धन्न नजिक पनि ठ्याक्कै चाबेलमै छ क्या ऊ,
हाम्रै बन्डिङ छ क्या।
अँ ए
त्यही भएर चाहिँ डर लाग्यो फेरि काहीँ
ठ्याक्क उसले पनि चाबेल भन्यो नि त, उसलाई याद छ क्या हामी कहाँ बस्छ भनेर। हो
I am so sorry brother.
Okay next.
लु आशिष घुमाउ,
एकचोटि चाहिँ उत्सव दाईलाई पनि पर्दै हुन्थ्यो भने।
उसो दाइ नगर्ने अरे नि त।
म प्लेयर छैन।
लु ओ भयो, अघि भयो, के को यहीँ हो समा, क्या छिटो घुमाइदिँदै रहेछ। ल समाजी, ल
सामालाई पऱ्यो भनेर
आहा कस्तो राम्रो।
आफ्नो फिल्मको गीतलाई बिगारेर गाउनुहोस्। टिक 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 हुन्न समयले केही ठिक।
अलिक लाउडै गाइदेऊ न त नि।
गीत गाउनु राम्रोसँग आउने भएको त अझै रियान भएको भए त अझै मजाले मिलाउँथ्यो, तर मैले त बिगार्न मात्र खोजेँ हो, त्यही भएर होइन।
अब तिमीले त्यसै गाउँदा पनि बिग्रिने रहेछ अनि, तर बिगारेर गाइदेऊ।
बिग्रिन्छ नर्मली गाउँ न।
टिक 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 प्लिज
बिजिएम पनि छ पछाडि।
यही एउटा लाइन छ।
लु
टिक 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 हुन्न समयले केही पनि ठिक। Thank you.
Nice nice.
दामी, लु घुमाइदेऊ।
ओके
अब चाहिँ पतम धलै पारिदेऊ भन्ने छ क्या।
हेना
ओ एक प्रपर पऱ्यो है अब चाहिँ।
हेना ल ल, यिनीहरूको साँच्ची नै बन्डिङ कडाइ छ कि क्या हो है?
त्यही त।
आफ्नो एक्सलाई सम्झेर मुखभरिको गाली दिनुहोस्।
ला लु मारो मारो।
ला
गाली मात्रै आइरहेको छ।
ल गाली जति सबै उता परिरहेछ, के भएको?
ओहो
मेरो क्यारेक्टरै छुच्ची छ नि त खासमा, तर म यसरी गाली चाहिँ नदिउँ होला।
यो त दिन्छ यसले, यसले दिन्छ, यसमा त केही भन्दैन।
मेरो गाली नै के हुन्छ भने सधैँ खुसी हुनु होला।
आफै
अब यो त मेरो त म त भर्खर बिहा गरेको पो छु हौ दाइ,
त्यो नै सबैभन्दा ठुलो गाली होला।
त्यो नै सबैभन्दा ठुलो गाली हो।
ए बिहे भयो तपाईँको?
अँ, एक महिना भयो दाइ।
ओ wow, congratulation.
Thank you.
तातो तातै छ उहाँ।
त्यही नै,
भनेपछि त एक्सलाई त के भन्नु है?
क्या एक्सै मूर्खा बरु, मूर्ख
अँ त्यही नै हो।
एक्सलाई वाइ भनिदिउँ भनेर।
एक्सलाई चाहिँ मूर्ख,
बुढालाई, आफ्नै बुढालाई गाली दिनु अब।
अबै बुढा त मेरो त हुँदैन, एकदम राम्रो मान्छे हेर्सिन्छ।
के चाहिँ राम्रो बुढाको?
बुढाको के चाहिँ राम्रो, बुढै राम्रो।
बुढाको मुढै राम्रो होला। अब एक्सलाई चाहिँ एक्स अब काहीँ कुनामा बसेर गुड्खा भनिदिउँ,
म त क्यापिटल एक्स कि स्मल एक्स भन्नेवाला अब चाहिँ
एक्स
एक्सलाई चाहिँ मूर्ख, अब कुनामा बसेर गुड्खा भनिदिउँ।
होइन, त्यस्तो केही पनि छैन, केही पनि छैन।
तर भेना एकदम राम्रो हुनुहुन्छ, हामीसँग आएर भेट्नु भएको छ जे होस्।
दुईजना मात्रै सिङ्गल रहेछ यहाँ है, समा र आशिष। के छ त अब?
कतैबाट मिङ्गल हुने केही छ?
के
केही सङ्केत तर क्यारेक्टरमा मात्रै हो।
हामी क्लोज फ्रेन्ड हो होइन, अनि कुराहरू धेरै सेयर हुन्छ।
दाइले आफ्नो सोध्नु भएको छ जस्तो लागिरहेको थियो होइन।
हामी नपरौँ, हामी बिचमा है।
म चाहिँ सिङ्गल नै हो अनि करियर ओरिएन्टेड छु।
समाको
मैले चाहिँ अहिलेसम्म कोही भेटेको छैन, अब कोही मन मिल्ने भेट्यो भने चाहिँ अफकोर्स।
कस्तो तपाईँहरूले केही त्यस्तो गराइदिनु भएन यो साथीहरू मिलेर उहाँहरू सिङ्गल सिङ्गल
खै हामीले केही गराउनु खोजेनौँ, खै गर्नु खोज्नेहरूलाई पनि छुट्याइदियौँ हामीले त। त्यही हो, त्यस्तो त केही छैन।
ला हो र?
उनीहरू हामी त खोइ कहिले त्यो नजरले हाम्रो एकअर्कामा त्यो वाला हेरेन पनि होला।
त्यो त यता म्यारिड उता म्यारिड, अनिखेरि I think कुल र अरू उनीहरू तिनजना, अनि
कुल पनि सिङ्गल छ, समा पनि सिङ्गल, आशिष सिङ्गल, रियान सिङ्गल,
अनि
सबै सिङ्गल
सबै सिङ्गल, ऊ र म
सिङ्गल पनि सिङ्गल।
सिमरन पनि सिङ्गल।
मात्रै।
जति पनि मिङ्गल छ म्यारिड छ।
भनेपछि यो होस्टेल 3बाट कपाल भएर निस्कने कोही केही सम्भावना छ कोही कसैसँग?
अहिलेसम्म त छैन, मेबी हुनसक्छ कि यो पोडकास्ट पछि।
उत्सव दाइ
कसको घुमाउने पालो?
ल मेरो
कसको उसको हेनाको
समाकै हो। ए दुईटा बाँकी रहेछ है। ला गयो अब। ल
त्यो अघिको पनि केही थिएन नि त, त्यही हो।
कडाइ आओस् भनेको हो क्या हो?
आफ्नो मुख बिगार्दै छेउको व्यक्तिलाई जिस्काउनु।
ल आशिषै पऱ्यो ल छेउमा।
सत्य
सत्य
ल
यो हाम्रो अलग्गै स्टोरी छ।
के छ त्यसमा?
हाँसिसक्यो। यस्तो भएको थियो क्यारेक्टरलाई यत्तिकै काम गरिराख्दा हामी सुरु सुरुमा, अनि मेरो कस्तो छ भने मेरो दाँत भाँगेको छ नि त, अनि एक यस्तै कमेडी देखिहाल्छ यसो त, अनि मैले ओठ यस्तो छेट्टे गर्दै यसरी त्यही भएर
होइन, खास गरी क्यारेक्टर डेभलपमेन्टको फेजमा थियौँ अनि क्यारेक्टर कसरी डेभलप गर्ने, के के चिजहरू राख्ने भन्ने चाहिँ हाम्रो त्यही छलफल हुँदै थियो क्या।
अँ
अनि त्यसमा चाहिँ उसको क्यारेक्टरमा चाहिँ अनि म चाहिँ त्यो चिज थप्छु भनेर भन्नु उसले भनेको थियो कि।
यो म यो जोडिदिन्छु, आँखी भुइँ जोड्छु अनि दाँत यस्तो गर्छु अनि गरेर बोल्छु भनेको
तर त्यो क्यारेक्टर भएन।
होइन, त्यो just Part of joke त्यो।
होइन, it was a fun.
ए ओके फाइन, तपाईँले घुमाउनुपर्छ होला, फेरि घुमाउनु पऱ्यो।
हजुर ए अँ
लास्ट वान छ लु,
लास्ट छ एउटा के
भयो त्यो, त्यतिले पुग्यो।
पुग्यो।
हो?
हाँसिसकेस्,
त हाँसिसके, सकिगयो उता तल्लै पर्यो।
यो उतै हो, उतै हो यो।
I think आशिषलाई जानुपर्छ होला।
यो आशिषलाई हो।
आशिष।
ल ल ल
यो कम
आशिष हो, लु
ल ल ल
भयो, कम भयो यस्तो।
आशिष लु।
मलाई चाहिँ फेरि त्यस्तै अडा माग्नु पर्छ।
म चाहिँ बाँचेँ यार।
कुल बोय
के छ देखा त?
कुल बोय बनेर रियानसँग रोमान्टिक भन्नुहोस् न।
वा
फोन गर्नु अब फेरि रियानलाई, मार्छ मलाई त।
कुल्ला गर्न अब चाहिँ
अब उसको रियानको ठाउँमा पदम राखिदिउँ न त होइन?
मलाई राख्थेँ रोमान्स गर मसँग।
रोमान्स, रोमान्टिक।
कुल बनेर,
कुल भनेर
उसले त किनभने लाइभमा एकदम ए कुल बोयसँग रोमान्टिक बन्थ्यो।
कुल बोय, कुल बोय कि सत्य?
कुल भयो है।
कुल बोय, किनभने कुल बोयलाई कल गरे हुन्छ नि त रियानको ठाउँमा, किनभने रियानलाई अघि नै
ए
अँ
भइसक्यो।
होइन, कल गर्नु।
अँ
म त पदम दाईलाई पुरा
गर गर।
अँ
मनपर्छहरू भन्दैन न
कुल बोय बनेर रियान
अँ
हल्का
होइन, अब तिमी रेहान बनेर कुल बोयलाई फोन गर्नु पर्यो के।
किनभने
यहाँ कुल बोय बनेर भनेको छ नि त, अब रेहान
बनेर
कुल भएर अनि पदम दाई पुरा मनपर्छ कसरी।
बनेर कुल बोय।
होइन, किनभने कुल बोयले चाहिँ आशिषसँग बिहे पनि गर्छु भन्नुभएको रहेछ कुनै इन्टरभ्यूमा।
कहाँ
If हो
ए हो
छैन त्यसै।
हो हो if gay marriage भयो भने आशिषसँग बिहे गर्छु भनेर रहेछ।
हो
ओके नाइस, लु कङ्ग्रेचुलेसन।
I think सिनेपाटीमा भनेको होला। हो सिनेपार्टी पनि हो,
हजुर होइन,
भनेको छ त्यसै त कहाँ भन्छ।
यस्तो पनि भनेर रहेछ ब्रो।
it was a part of.
अब game, part of game, रियलमा त होइन।
जोकै लिन्छ नि त्यो, रियलमा त होइन नि त। के हो कस्तो छ, हामी दिएछ नि
अब रियान रियान बनेर कुल बोयलाई कल गर्नु।
कुलबोय बनेर रियानलाई सँग
ल ओके, ल फसेँ आज म।
ल नहाँसी भने ल हामी साइलेन्ट हो।
फोनै उठेन, अब डुस भयो होला।
उठ्छ होला
आइराखेको थियो होला यता।
कि लुगा उयो ए त्यो
ए ऊ त इन्टरभ्यूमा छ क्या अरे जस्तो लाग्छ।
अँ त्यसो भए पदमजीलाई गर्नु पऱ्यो तपाईँले।
के भनेर कुल के
के भनेको छ, रोमान्टिक गफ गर्नुपर्ने भनेको छ।
कुल बोय बनेर
अँ
भन न, म रियान भइदिइहाल्छु, म रियान भइहाल्छु।
कसरी निकाल्नु रोमान्स त रियान भयो। तिमीले चाहिँ बुझ्नु पऱ्यो है, मैले चाहिँ माया गर्छु नि फेरि तिमीलाई है।
Fine fine, it's fine. जमाना यस्तो छ कि म पनि तिमीलाई माया गर्छु भन्न पनि नसकेको।
अलि तिमी र म डेटिङ चटपटमा जानुपर्छ क्या हो,
चटपटमा होइन, हामी चाहिँ लटपटमा चाहिँ जाउँ न,
लटपटमा त म त फेरि जाँदिनँ नि त फेरि।
त्यहीँ त हुन्छ त छटपट।
अन्त फेरि दाइलाई
यो जस्ट फन मात्रै हो है, अन्यथा नलिनु।
यो कुलको चाहिँ थिएन, यो के भयो भयो सत्यतिर गयो।
यो तेरो मनबाटै आएको जस्तो छ है आशिषको, मेरो पनि मनबाटै आयो तँलाई देखेर। किन किन तर जे होस् हाम्रो यतिको चाहिँ भरोसा जसलाई जिस्काउँदा के हो गाह्रो परेको जस्तो पर्दैन गाह्रो।
बिचमा बसेर
सकिसक्यो।
राख्थ्यो राख्थ्यो भनेको।
होइन, आशिषले यता भनेर अनि उता पनि गरेको।
ए हो त्यो पनि हुनसक्छ।
आशिषले समालाई गरे हुन्छ नि त।
अँ समालाई
अँ अँ
अँ ओ
ल आए
गरेको छैन, सकिसक्यो त्यो, डन गरेँ।
अँ
ल
अन्त भयो
होइन, अँ
एउटा बोनस लु आशिष।
भनिसकेँ त मैले।
के हुनसक्छ होइन, सबैजना किनभने म्यारिड अब म दाइलाई गर्ने कुरा हुँदैन, दुवैजना सिङ्गल होइन।
म्यारिड ल ल
कस्तो असिलम बाँड्नुहुन्छ भने
ल
अनि के मैले भन्नुपर्ने चाहिँ के
दिएर कसरी रोमान्टिक भन्नु होइन,
हामी चाहिँ सुन्छौँ है अब।
रोमान्सको आरमा आउने मान्छेलाई
सुरुवात गर्नु पऱ्यो नि होइन।
शिवले दियालाई भन्छ नि त
हुन्छ।
होइन, दिया फेरि यो एउटा कुरा भन्न मन लाग्थ्यो तिमीलाई।
तिमी सधैँ एउटा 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 कुरा मात्र गरिरहेको छौ, भन न सिधै।
त्यस्तो त होइन कि, तर सुन न, I really like you यार।
लाइक युको मिनिङ थाहा छ तिमीलाई?
तिम्रो त्यो आँखा, तिम्रो त्यो नाक, तिम्रो त्यो मुख दिनभरि हेरिरहँ जस्तो लाग्छ,
त्यो त हेर्न पाइरहेको छौ त कलेजमा।
तर छेउमा हुँदाखेरि चाहिँ अर्कै स्पेसलै फिल हुँदो रहेछ।
Thank you. तर मलाई चाहिँ केही इन्ट्रेस्ट छैन।
लामै जाने होला थियो।
अँ ए त्यस्तो घन्टी बजे जस्तो भयो मनमा।
मेरो चाहिँ भयो,
पदम दाइको चाहिँ घन्टी बज्यो।
मसँग रोमान्स गऱ्यो नि त, कस्तो लाग्यो यार। तिमी त अर्कै निक्ल्यो।
होइन, अब यत्रो हाम्रो गइसकेपछि दाइ र एकचोटि हेनाको पनि जानुपर्छ।
मेरो त हुँदैन यार।
बोनस किन हामीलाई चाहिँ बोनस तपाईँलाई खोइ
यसलाई त के के तँ म भनिदिने आउँछ, ओइ तँलाई मनपर्छ I love you भनिदिने, त्यस्तो
अँ
अब होइन भन्नु नि त, त्यो कसरी कसरी भन्नु नि त।
हुन्छ हाम्रो त। यसले पनि त्यसरी भन्छ के भन्ने यसलाई त। यस्तो मलाई यो जहिले फर्स्टमा भेट्दा वाइफ मेटेरियल लाग्थ्यो, बिहा गरिहाल्यो, म पनि बिहा गरिहालेँ, त्यति हो। उसकोमा त्यो वाला चाहिँ राम्रो लाग्छ, त्यति हो। कसैले लट्ठी पारे ठिकै छ, जसले बिहा गर्यो एकदम राम्रो हो, लकी हो हेर्न जस्तो पाउनु।
अँ सुरु सुरुको कति कस्तो रोमान्टिक लाइफ पहिला होला म्यारिड।
खुसी छु दाइ एकदमै। तर यस्तो सिचुएसन भएको छ कि कहीँ गएर हाम्रो मायाको कुरा गऱ्यो भने या त हाम्रो रिलेसन कुरा गऱ्यो भने किन हो अलिअलि डिस्कस पर्ने हुन्छ क्या। अनि आजकल म यस्तो खुर्सानी यस्तो यस्तो गर्छु,
ए
होइन उहाँ एकदम यहाँ सोसियल मिडियादेखिको एकदम टाढो छ, एकदम बिजनेस पर्सन, अनि त्यही भएर पनि उसको आफ्नै व्यवसायले बिजी भएर पनि
अलि टाढा टाढा होइसिन्छ अनि
यता पदमजीको चाहिँ वाइफसँग कतिको रोमान्टिक रिलेसन?
होला। म खत्रै रोमान्टिक हो नि, शाहरुखलाई जिताउने मान्छे मै हो। राम्रै होला र त दुईवटा बच्चा भयो अनि
र ए
त्यही त, के खालको क्वेसन हो यो?
राम्रै होला। राम्रो रोमान्टिक भएर चाहिँ त्यो खालको निस्केको मलाई नानी राम्री राम्री के मेहनत लाग्यो होला दाइ कतै, त्यो हुनसक्छ। अनि
भाउजूलाई धेरै फकाउनु पऱ्यो तपाईँले।
धेरै फकाउनु पऱ्यो नि, नभए त सिधै मान्नेवाला छैन। जे होस् राम्रो छ हाम्रो, जे होस् हाम्रो कति
दुईजनामा को रोमान्टिक हुनुहुन्छ वाइफ?
ऊ छ बढी त, मभन्दा बढी ऊ रोमान्टिक छ जस्तो लाग्छ मलाई चाहिँ। फेरि उसलाई सोद्धा फेरि म रोमान्टिक छ भन्छ, त्यही भएर मिसअन्डरस्ट्यान्डिङमा दुइटा बनिएको हो कि क्या।
ओ यहाँ त
को रोमान्टिक भने पत्ता लाउँदा लाउँदै
तर त्यही रोमान्स चाहिँ ब्युटिफुल हुँदो रहेछ खासमा, कि लजाउँदै होला चाहिँ मजा लाग्ने, लजाउँदै बोल्ने। अहिले स्टिल हामी बिहा गरेको अब भेटेकै 10 साल हुन लाग्यो नि त, अनि यत्रो समय बिताउँदा पनि कहिले उसँग त्यो फर्स्ट त्यो हुँदैन, जहिले पनि फर्स्ट भेटेको जस्तो फिल हुन्छ।
फ्रेसनेस हुन्छ।
अनि त्यो चाहिँ खुसी लाग्ने क्या अहिलेसम्म।
तर सुटिङमा त यति बस्नु भयो नि त, जहिले भएन होला, मिस गर्नुभयो?
हजुर हजुर, अभियसली गर्छु, अहिले स्टिल गरिरहेको हुन्छु। अब एकछिन पछि अब फोन गर्नुपर्छ, अनि बच्चाहरू भेट्छु, उसँग बात मार्छु, त्यहाँ फेरि यो गाउँ जाँदैछु भन्ने त्यसरी हो।
अहिले पनि है, यो पनि कस्तो रमाइलो हो है बिहे।
मलाई के क्युट चाहिँ के लाग्छ भने भाउजू र दाई बोलिरहेको बेलामा चाहिँ दाई धेरै बोल्नुहुन्न कि, भाउजू हाबी हुनुहुन्छ कि भन्नाले चाहिँ दाइले चाहिँ सुनेर बस्नुहुन्छ होइन क्युट पारामा, अनि भाउजूले चाहिँ भनिरहनु भएको हुन्छ, अनि त्यो चिज चाहिँ क्या क्युट लाग्छ क्या मलाई।
हो
यस्तो यस्तो बोल्ने पदम भाउजूको अगाडि बदम भएर बस्नुहुन्छ।
हो।
त्यो काइन्ड अफ रेस्पेक्ट पनि हो एउटा।
होइन माया हो नि त त्यो, दुई अर्काको अन्डरस्ट्यान्डिङ, अनि त्यो एउटा
अब बेसी बोल्यो भने पनि अलिकति
अनि पदम दाईको चाहिँ नयाँ साइड हो नि त त्यो, अनि त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ राम्रो लाग्छ, क्युट लाग्छ।
बोली बन्द हुने भनेको वाइफको सुन्न मन लाग्छ वाइफको कुराहरू
त्यस्तो बोली बन्द पनि होइन,
सुन्न पनि मन लाग्छ, अब कुन बेला के हुन्छ थाहा हुन्न, ऊ एकदमै एग्रेसिभ छ,
त्यस्तो नै होइन।
हो र?
स्ट्रिक्ट छ भनौँ न। स्ट्रिक्ट भन्दा पनि एज अ वाइफमा हुने पर्ने गुणहरू जस्तै हुन्छ। अब बुढालाई राम्रै देखाओस्। अहिले जाँदा पनि यहाँ हजुरको म जान्छु भने हजुरको सो हेर्नुहुन्छ क्या मेरो वाइफले, कोट लगा, यो लगा, अब फर्मल त्यो भएर जा, राम्रो सो हो भनेर।
ओ
अनि हजुर हजुर उहाँले नै मलाई भन्नुभयो, अनि त्यही भएर अनि म चाहिँ ल ल मैले कोट लगाएको छु भनेरै गएको।
उहाँलाई पनि सोमा इन्भल्भ गराउने हो कि क्या हो एकचोटि? Thank you so much है, तपाईँहरू
Thank
हस् दाइ,
एकदम
you.
thank you हजुरलाई पनि।
रमाइलो रमाइलो टास्क भयो जस्तो लाग्छ होइन। अनिखेरि केही त्यस्तो फोर्सफुली त केही थिएन नि त्यस्तो
छैन त्यस्तो त,
होइन केही थिएन, हामीले इन्जोय गऱ्यौँ।
है?
हामी यहीँ आउन एक्साइटेड थियौँ हजुरसँग भेट्न, अनि हजुरको टिमसँग।
अझ हामी त सबैजना टिम भन्दाखेरि क्या ल फाइनली सबजना आउने भयो भनेर बसिरहेको थियो कि।
त्यो चाहिँ अलिकति पछि भयो भने I think एकदम होस्टेल सुपर हिट भएपछि त्यो झन् राम्रो हुन्छ।
मिल्यो। त्यो दामी हुन्छ नि।
त्यतिखेर त गफ पनि दिन पाएँ नि त होइन। ल
त्यति बेला त गफ पनि धेरै धेरै निस्किन्छ होइन हो,
हो।
होइन
कसरी हेऱ्यो पब्लिकले भन्ने पनि हुन्छ अनि त्यहाँबाट।
के त्यतिखेर अझै झन् केही अनएक्सपेक्टेड कुराहरू हुन्छ होला नि त।
हजुर हजुर,
होइन अब अहिले त मुभीकै कति स्टोरी प्लटहरूको कारणले गर्दाखेरि पनि कति चिज त हामीले भन्न खोजेर पनि भन्न मिलिरहेको छैन कि
हो हो।
स्क्रिन प्लेको कारणले गर्दाखेरि, अनि अब त्यो चाहिँ पछि पनि।
त्यो एपिसोड अझै झन् स्पेसल हुन्छ होला। Thank you so much. At last जाँदा तपाईँहरूलाई केही त्यस्तो कुराहरू सेयर गर्न मन छ जुन आफ्नो लाइफ, मुभी होइन?
Thank you.
त्यस्तो त केही छैन है अहिले सबै एकदम। म त हजुरसँग भेट्न मन थियो, अस्ति पनि हजुर अलिकति बिरामी हुनुहुन्थ्यो त्यो प्रिमियरमा, अनि आज भेट्न पाएँ, खुसी लाग्यो भन न।
म एउटा चिज भनौँ, तपाईँको क्यारिकेचर राम्रो गर्नुहुन्थ्यो नि उहाँले लास्टमा जाँदा जाँदा फसाइदिएँ मैले।
कसले गर्दैन यो चाहिँ एकदम फसाएको होइन यो त, म गर्नेवालै छुइनँ अब, त्यति हो।
यसले डान्स पनि गर्नु मन छ।
डान्स पनि होइन, यो सबै
स्नेकमा नाच्ने भन्दै हुनुहुन्थ्यो अघि।
तपाईँसँग स्नेकमा भिडियो
यिनीहरूले अघिदेखिको प्लान गरेर बसेको हो। म चाहिँ यसमा चाहिँ सहमत छुइनँ, म गर्नेवाला पनि छुइनँ, त्यति हो। दाइलाई रेस्पेक्ट छ, त्यही हो।
एक त एक होइन, रेस्पेक्ट त दाइ अलवेज होइन, तर पनि क्यारिकेचर त
हो के गर्नु त, म क्यारिकेचर त म गर्दिनँ खासै, तैँले चाहिँ गरिरहेको हुन्छ, यसले चाहिँ स्पेसल सँग गर्छ कि गर्दैन भन् त है।
होइन। मलाई झन् कहाँ आउँदाखेरि कस्तो
गर्छ गर्छ।
गर्छ गर्छ।
आशिषले बवाल गर्छ, अनि नाम चाहिँ मलाई भन्नु,
बबाल गर्छ होइन त, तिनजना मिलेर फसाएको कसम, धरो धर्म ढाँटेको होइन, राम्रो गर्नुहुन्छ।
फसाएको होइन हौ, यो त मेजोरिटी विन हो नि त, त्यही हो।
हो हो हो।
ल
ओ
हस् त यति भन्दै हामी प्रोग्राम एन्ड गर्न चाहन्छौँ।
स्नेक
होइन मलाई प्रब्लम छैन, दुईजना गर्नु न त।
त्यस्तो छैन दाइ, उयोले चाहिँ बवाल गर्छ, अनि मलाई भनेको अघि भन्दै थियो, म दाइलाई भन्छु त मलाई भन्नु ल भन्दै थियो यसले।
कहाँ हौ कहाँ कहाँ त्यो भन्दाखेरि नाइ भन्नु अनि फेरि मलाई भन्नु ल भनेर भन्नुभएको थियो।
हो तल अघि खाना खाँदा जोतेको,
म बाहेक अरू कसै गर्नुहुन्छ नि त।
अरूको त कसको गर्नु, त्यस्तो गर्दैन, ससन सरको त गर्दैन।
संसारको
अनि मेरै गर्दा पनि हुन्छ, मलाई प्रब्लम छैन। म त
ससन सरको चाहिँ ससन सरको समा अहिले त तिमीहरूले यो रफ फुटेज हेर्दैछस्, अब यो बिजिएमको साथमा त ज्याम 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 आउनु, तिमीहरूले मार्केट खायो, मार्केट खाइसक्यो।
यिनीहरूले बुझेकै छैन क्या,
तिमीहरूले बुझेको छैन, तिमीहरूले सिनेमाको सिया छैन, साउन्ड वा त्यो आएको ट्या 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 बाबा खायो खायो खायो।
फिल्म त टेबलमै सकिने हो नि त, हाम्रो त पहिले भइसक्यो भने।
तर जे हो ससन दाईहरू बवाल हुनुहुन्छ, त्यही हो।
अब नमस्कार,
ससन दाई आज स्पेसल ससन दाईको जन्मदिन हो आज।
अरू अरू को छ?
ह्याप्पी birthday
ओ happy
ए ह्याप्पी
दिएको sir.
birthday Sasanji, happy birthday to you.
Birthday दाई, ह्याप्पी birthday.
आज फागुन 15 गते हो के अरे।
हजुर, अनि बर्थडेमा अलिकति हामीले रमाइलो गर्न पायो, यो त हक से। अनि ह्याप्पी बर्थडे ससन सर। अनि ससन सरको जन्मदिनको अब शुभकामना, यही हजुरलाई जन्मदिनको गिफ्ट हाम्रोबाट चाहिँ यही फागुन 23 मा हजुरले पाउनुहुनेछ, पब्लिकको माया सबैकोबाट। त्यही
अरू उसमा टिममा को छ अलिकति यस्तो तपाईँले कपी गर्न सक्ने?
कपी गर्न सक्ने त को छ, धेरै छ अब है। माधव बोस पनि हुनुहुन्छ हाम्रो राइटर,
हाम्रो राइटर हुनुहुन्छ
ससन दाई, शङ्कर दाई पनि हुनुहुन्छ प्रड्युसर, एक सय एक छ, सबजना राम्रो हुनुहुन्छ।
मालव दाई, सुदीप दाई,
अनि
सब क्यारेक्टर।
कसको गरिदिनु? सुदीप दाईको। सुदीप दाईको चाहिँ अब हजुर यहाँबाट क्यामेरा ल्याउन।
जिब्रो दाई, जिब्रो।
यो वाला, यो वाला, यो वाला खटवाला।
जान है पदम, जान। बास पुग्यो, ठिक छ नि, चाहिएकै यही हो। लु पारस भाइ, गुड बोय, बास वेल डन, खायो केटाहरूले। यस्तो म यतिको गर्छ भनेर सोचेकै थिएन। जुङ्गा चाहिँ जहिले यस्तो गरिरहनुहुन्छ। अनि सो सरी सुदीप दाई, मेरोबाट कस्तो भयो, मैले देखेको चाहिँ त्यस्तै गर्छु दाइले।
सरी दाई,
अरू
अनि बहिनी कस्तो छ, ठिक छ है? अनि राम्रो गर्नुहुन्थ्यो होइन, केयरिङ, केटीहरूलाई अझै धेरै केयर गर्थ्यो।
त्यस्तो चाहिँ थिएन होला।
अब केटाहरू त कम्फर्टै हुन्छ नि त जहाँ पनि, अनि उहाँहरूले चाहिँ एकदम प्रोटेक्टिभ हुनुहुन्छ, अनि केटीहरूलाई चाहिँ राम्ररी गाइड गर्नुहुन्छ, जे होस् नयाँ हो अब ला उसलाई अक्वर्ड नहोस् भनेर
छोरी मान्छेहरूले त्यो अलिकति बढी एक्सपेक्ट पनि गर्छ
त्यो पनि होला मेबी, उसले धेरै सिनेमा गरेर पनि बुझेर पनि हुनसक्छ।
कुल र रिहानको कस्तो छ उनीहरूको?
कुलको पनि बवाल छ, रियानको पनि बवाल छ। अब सबै कुल चाहिँ अलिक एकैचोटि खोलिँदैन रहेछ, जे होस् एकैचोटि भन्नाले टाइम लाग्छ उसलाई। रियान चाहिँ एकदम स्ट्रेट फरवर्ड, डाइरेक्ट, अब जे यहीँ भन्नु छ नि भनिहाल्ने, धेरै घुमा फिराएको बोल्दैन। अनि कुल भएकोमा चाहिँ के लाग्यो भने मैले सबैजना भाइ हो, अनि मैले कसैलाई को राम्रो को नराम्रो भन्ने भन्दा पनि अब उनीहरूको पर्सनालिटी चाहिँ मलाई त्यस्तो लाग्छ। जस्तै रियान स्ट्रेट फरवर्ड भयो, एक एकवटा वर्डमा भन्छ है, अनि कुल बोय चाहिँ एकदम प्यासनेट, एकदम डेडिकेसन भएको केटा लाग्छ, त्यति हो।
एउटा नयाँ राज खोलिदिन्छु ल।
ल
कुल बोय चाहिँ इन्ट्रोभर्ट हो जस्तो लाग्छ मलाई।
इन्ट्रोभर्ट हो जस्तो लाग्छ? हो?
मलाई चाहिँ त्यो फिल हुन्छ।
आफ्नो हो,
आशिष पनि इन्ट्रोभर्ट नै हो।
म पनि इन्ट्रोभर्टै, एम्बिभर्ट।
अलिकति छ।
इन्ट्रोभर्ट।
यो चाहिँ महाभट होला हौ,
महेश भट्ट दाइ चाहिँ
त्यो त भट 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 भट्टै होला जस्तो छ अब,
तपाईँ चाहिँ पट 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 पट।
यस्तै छ।
काहीँ नबोल्नुपर्ने ठाउँमा बोलेर त्यस्तो केही भएको छ पदमजीको
मेरो अहिलेसम्म चाहिँ भएको छैन है, मैले जहाँ पनि बोलेँ अनि सबैले मन पराइदिइरहनु भएको छ।
है?
अब होप यो सोलाई पनि हाम्रो रमाइलो छलाई पनि हजुरहरूले एकदमै धेरै माया सपोर्ट दिनुहोस्, त्यही भन्न चाहन्छु। इन्डोबटर हेर न हो, बेहोरा एक्स्ट्रा भट चाहिँ होला जस्तो छ यो त।
Thank you so much सबैजनालाई है।
हजुर दाइ,
अब
Thank you
Thank you.
हामी फागुनको
so much दाइ।
23
23 गते।
23
गते म त फागुन 15 15 भनेर दाइहरूले गराउनु पनि भएको छ, अनि फागुन 23, अनि कोही कन्फ्युज नहुनु होला, फागुन 23 हाम्रो सिनेमाघरमा
March 7th।
March 7.
नजदिककै, मेरो त सिनेमाघर छैन, हजुरहरूको घरदेखिको नजदिकै सिनेमाघरमा गएर हस्टेल 3 हेरिदिनुहोस् होला।
Thank you so much, wish you all the best है।
Thank you so
Thank you,
Thank you, thank
much दाइ।
thank you दाई, thank you for inviting.
you.